हामी बेइमान छौँ,
हामी फटा हो,
हामी फटा हौँ, हामीमा कुनै सोसियल हार्मोनी छैन, हामीले परिवारमा एकअर्कालाई कसलाई सम्मानै गर्दैनौँ। सारा अहिले वृद्ध वृद्धा तपाईँको घरमा फालिएका छन्, गाली खाएका छन्, जसका छोराछोरी विदेश गएका छन् ती बाबाले मात्र सुख पाएका छन्। यहाँ एकाङ्कीपन भयो भनेर गीत गाइन्छ, पत्रिका लेखिन्छ, होइन, कहानी लेखिन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु, अधिवक्ता हुनुहुन्छ उहाँ, लामो समय खास गरी मानवाधिकारको क्षेत्रमा पनि काम गर्नुभएको इन्द्र अर्यालसँग म आज संवाद गर्दैछु। विशेषतः अहिले दुई तिहाईको सरकार, बालेन नेतृत्वको सरकारले यति ठुलो समस्या बनाइयो कि यो समस्याको कुनै समाधान नै छैन। यो यस्तो चट्टानी पहाड जस्तो गिजोलिएको र जटिल समस्याको रूपमा बनाइएको थियो सुकुम्बासी समस्या। तर बालेनजीले चुटकीभरमा एउटा स्टाटस र खास गरी त्यहाँका सुकुम्बासीहरूलाई जुन किसिमको कन्भिन्सिङ पावर र जसरी अहिले बालेनजीको एउटा सुझबुझपूर्ण तरिकाले चाहिँ म्यानेजमेन्ट भएको देखिन्छ। मैले पाएको सूचना अनुसार जो भूमिहीन अर्थात् सुकुम्बासीहरू जो वास्तविक छन् उहाँहरूलाई 8 आना जमिन पाइँदैछ, उहाँहरूको तथ्याङ्क लिँदैछ, स्क्यानिङ गरिँदैछ। स्क्यानिङ गरेर उहाँहरूलाई चाहिँ अब प्रक्रिया पुर्याउने, उहाँहरूको देशभरिमा कुनै ठाउँमा जाए जथा छैन उहाँहरूको भने उहाँहरूलाई 8 आना, त्यो पनि यहाँ होइन, नागार्जुनमा हुन्छ कि अलिकति भित्र साइडमा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्ने गरी सरकारको तयारी भएको मैले सूचना पाएको छु। बाँकी उहाँहरूले दिएको सूचना या जुन स्रोतले दियो त्यो सूचना अब बिस्तारै खुल्दै जाला। र अहिले जसरी यो म्यानेजमेन्ट गर्ने सवालमा या जे यो सुकुम्बासी उठाउने सवालमा जसरी विगतमा चाहिँ खास गरी कङ्ग्रेस भन्दा पनि कम्युनिस्टहरू यो देशको एउटा बडो गरिबका नाममा, निमुखाका नाममा, उत्पीडन र शोषित पीडितका नाममा राजनीति कसले गर्छ यो देशमा भन्दाखेरि कम्युनिस्टहरू अर्थात् अझ भन्यो भने वामपन्थीहरूले यो समस्यालाई यसरी जकडिएर राख्यो कि यो यहाँको मात्र होइन, देशभरिको समस्या हो यो। देशभरिमा आज तपाईँले हेर्नुभयो भने लाखौँ घरधुरी भूमिहीन सुकुम्बासी र आरक्षमा बसिरहनु भएको छ उहाँहरू। उहाँहरूको व्यवस्थापन गर्ने सवालमा अब बालेनजीले सुरु गरिसक्नु भएको छ। तपाईँले हेरिरहनु भयो होला, बुटवलमा एक्सन सुरु भएको छ, त्यसै गरी वीरगन्जमा यसअघि नै सुरु भइसकेको छ। देशका विभिन्न ठाउँमा जहाँ अतिक्रमण र सार्वजनिक जग्गा हडपिएको छ ती क्षेत्र खाली गर्दैछ, जुन नगर विकास अन्तर्गत पनि छन्, कैयौँ सार्वजनिक सम्पत्तिहरू हो, ती सम्पत्तिलाई चाहिँ अहिले सरकारले आफ्नो मातहत ल्याउँदैछ। यसका निम्ति बालेनजीलाई चाहिँ धेरै धेरै सेल्युट छ, उहाँलाई बधाई पनि छ जुन एक्सन सुझबुझका साथ। तर यो भनिरहँदा फेरि वास्तविक सुकुम्बासीको हकमा मैले जुन भने नि 8 आना जमिन या जति उहाँहरूले दिँदै हुनुहुन्छ त्यो सँगै उहाँहरूको रोजगारी र उहाँहरूका बालबालिकाहरूको शिक्षा स्वास्थ्यमा पनि राज्यले विशेष एउटा ध्यान दियोस्। र यो जो एउटा यो देखियो नि सुकुम्बासीका नाममा यी एउटा फटाहाहरूको चाहिँ एउटा समूह, यो दलाल भन्छु म, दलाली गरेको देखियो। यो ट्रेन एउटा स्टडी गर्दाखेरि के देखियो भने जमिनहरू खरिद बिक्री गरेको पनि देखिन्छ तमुसनामा बनाएर, अर्को त्यहाँ चाहिँ घरहरू बनाउने त्यो फ्ल्याट जस्तो बनाएर चाहिँ प्रति एउटा कोठालाई चाहिँ 5,000का दरले त्यो कबाडी बस्नेदेखि लिएर ज्याला मजुरी गरेर बस्नेहरूलाई सामान्य भनौँ गाउँबाट आएकाहरूलाई बेचेको पनि देखियो। अर्थात् उहाँहरूले भाडामा लगाएर भाडा असुलेर खायो, यस्तो फटाइ काम भएको रहेछ हेर्नुहोस् त। अर्को त खोला नालाको विषय छ। म समग्र यो देशको राजनीति र खास गरी यो सरकारको जुन अहिले एउटा मिसन छ, यो जुन जनताको अपेक्षा अनुसार पनि काम गर्नुपर्नेछ, यसमा सरकारको मिसन या सरकारले जुन गर्न खोजिरहेको छ, सँगै संविधान संशोधन लगायतका कैयन विषयहरू उठेका छन्। आज म यिनै सन्दर्भमा कानुनको विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, मानवाधिकार क्षेत्रमा पनि काम गरेको व्यक्ति भएको नाताले म इन्द्र अर्यालसँग यिनै विषयमा म कुराकानी गर्छु। सर स्वागत छ।
धन्यवाद।
सर, विषयवस्तुहरू मैले अलिअलि कोट्याउने प्रयास पनि गरेँ, अब विस्तृत रूपमा तपाईँसँग संवादमा जाउँ।
ठिक छ, ठीक छ।
यो सुकुम्बासी समस्या समस्या हो कि समस्या बनाइएको समस्या रहेछ?
एकाथरी चाहिँ सुकुम्बासी समस्या नै हो। एउटा एङ्गलबाट हेर्दाखेरि समाजमा पिल्सिएका, हिजो पनि तपाईँको चाहिँ भनौँ न सात पुस्तासम्म खोज्दा पनि काहीँ प्रोपर्टीको स्रोत नदेखिएका, एभरेजमा हामीले लाद नमानी भन्ने र मुख नलुकाई भन्ने तपाईँ हाम्रा सेवा गरेका हिजो होइन, तपाईँ हामीलाई यतिको बन्नलाई सेवा गरेका परिवारहरू जो छन् उनीहरू तपाईँको चाहिँ केहीका हकमा पछिल्लो पिरियडमा उहाँहरूको स्थिति सुधार हुँदै आफ्ना घर घडेरी व्यवस्थित भए पनि केहीका हकमा बाँकी नै छ, अहिले पनि छ। त्यस कारणले संविधानले आवासको हकमा के भन्छ भने एकपटकलाई सरकारले चाहिँ जग्गा उपलब्ध गराउने भन्छ। कारण चाहिँ के हो भने हिजो स्रोतमै उसको चाहिँ केही छैन, केही छैन।
केही छैन, तर त्यो फेरि 5-10 वर्ष बिक्री गर्नै नमिल्दो रहेछ नि त, उहाँहरूले त्यो बेच्नै पाउँदैन,
होइन, त्यो त धेरै नै बिक्री गर्न नदिनुपर्ने हो होइन।
तर त्यो एउटा टर्म बनाएको रहेछ।
बिक्री गर्नै नपाउने बनाइदियो भनेदेखि चाहिँ उहाँहरूले एक पुस्ता बिक्री गर्न नपाउने हुनुभयो भने चाहिँ उहाँहरू सुकुम्बासी पनि बन्नुहुन्न। त्यस पछाडि गलत मान्छेले लिने प्रयास पनि गर्दैन, किनभने उसलाई आवश्यकै छैन, त्यहाँ गएर ऊ किन बस्छ।
राइट।
होइन भनेदेखि तपाईँको चाहिँ बिक्री गर्ने भएदेखि नाफाका हिसाबले, नाफाखोरका हिसाबले चाहिँ त्यो पनि तपाईँको गलत मान्छेको हातमा जान्छ। त्यो हामीले पनि अलिअलि देखेका छौँ। जस्तो पुनर्वास कम्पनीहरूले चाहिँ पहिला पनि जग्गा बाँडे, त्यतिखेर हामी एजका हिसाबले साना थियौँ होला, अध्ययनका हिसाबले त हामीले कुरा बुझेका छौँ। द बाँकेमा बाँडियो होइन, खजुराको साइडमा है, ए गाउँ बी गाउँ भनेर त्यहाँ बाँडियो। पुनर्वास कम्पनीहरूले बाँडे नि त जग्गा ठाउँ ठाउँमा बाँडे।
बाँड्यो उता कैलाली कञ्चनपुरमा पनि बाँड्यो।
नवलपुरको तपाईँको चाहिँ सर्दुमा तपाईँको चाहिँ कावासतीभन्दा माथितिर बाँडे होइन। ती सबैमा हेर्दाखेरि जग्गै नभएको र लालपूर्जा हातैमा नभएको मान्छे चाहिँ सायदै एउटा दुइटा बाहेक पऱ्यो भन्ने मलाई चाहिँ लाग्दैन। हामीले न्याकेटाइटले हेर्दाखेरि तथ्य हेर्दा त आफ्नो ठाउँमा छँदैछ होइन।
ए भने गलत मान्छेले पनि पाए,
प्राय जसो तपाईँको चाहिँ कस्तो टाइपका मान्छेहरू भने अलिक चाहिँ धेरै सम्पत्ति चाहिँ नभएका,
अलिअलि पैसा दियो भने मिल्नेवाला।
धेरै सम्पत्ति नभएका, तर यसो टाठो बाठो डुलिरहने होइन, दगुरिरहने, यसो नेतागिरी गर्ने, कागजपत्र मिलाइरहने, त्यो टाइपका मान्छेहरू धेरै मान्छेहरूको चाहिँ।
अलिअलि नेतागिरी गर्ने, त्यो बेला सम्पत्ति लिए
मलाई एउटा उदाहरण छ, अब यो लामो होला थोरै, त्यो सर्दु के भन्छ त्यो काउसतीभन्दा नवलपुरको माथिल्लोपट्टि, त्यहाँ एकजना मान्छेले 2 बिघा जग्गा कि 2.5 बिघा जग्गा चाहिँ तपाईँको सुकुम्बासीमा नाम लेखाएछन् र खाउसामा गाडेर छाप्रो हालेछन्।
भनौँ न।
उनी कुनै ठाउँको हुने खाने मान्छेको छोरा, घरमा स्वास्नी छोरी सबै भएका बाउ भएको, बाउ त तपाईँको चाहिँ अघिल्लो पुस्ता त सामन्ती है, 1000 रुपियाँ 100 रुपियाँ कसैलाई दिएर हलो जोत्न लगाएको। अनि बाउले थाहा पाए मेरो छोरो जग्गा किने भने, बा खोज्दै आए, छोराले जग्गा किने त हेर्नु पऱ्यो नि त है, जेठो छोरोले किनेको। त्यस पछाडि त्यो जग्गा किनेको त बाउले चाहिँ हेर्दाखेरि सबै कुरो त्यहाँ वरिपरि बुझ्दा त अलि अप्ठ्यारो जस्तो लाग्यो बाउलाई, ताल देख्दा के हो त्यस्तो भन्दा त यो त सुकुम्बासी भनेपछि त्यहीँ छोरालाई झापड हानेर घोक्राएर हिँडेको घटना पनि छ कि, त्यहीँ छोरालाई झापड हानेर, किनभने म त सुकुम्बासी होइन नि त, तैँले किन इज्जत फालिस् मसँग बुझेर भनेर तपाईँको त्यो गरेको घटना पनि छन्।
हो,
त्यो एउटा घटनालाई लिएर तपाईँको चाहिँ जो चाहिँ राज्यको पहुँचमा छैन, आर्थिक पहुँचमा छैन होइन, सक्षमता छैन, फेरि सक्षमता हुँदा हुँदै शारीरिक असक्षमताका विषयहरू पनि छन्।
यो सुकुम्बासी या भूमिहीन कसरी बन्यो भन्ने लाग्छ क्या मलाई कहिले कहिले।
ए अच्छा,
यो सम्भव भने कुनै न कुनै ठाउँमा त उसको त होला नि त, लेगेसी त होला।
दुई तिनवटा कुराले भयो। एउटा चाहिँ सहर उन्मुख बसोबासको इन्ट्रेस्ट बढ्यो, त्यसमा गाउँमा बेच्ने हिँड्ने या गाउँमा छोडेर हिँड्ने, धेरै उपलब्धिमूलक छैन भने छोडेर हिँड्ने होइन।
गाउँको बेच्ने हिँड्ने।
सहर उन्मुख बसोबासले आकर्षण गर्यो। संसारभरिको नियम के हो भने मान्छेले गाउँ छोड्छ र सहरमा बस्छ, त्यो कारण के हो भने अवसरका लागि। तर त्यो अवसर खोज्दै गर्दाखेरि अवसर प्राप्त गरिसकेपछि उसले आफ्नो सेवा सुविधा बढाउँछ के, त्यो स्वाभाविक ह्युमन नेचर हो। यहाँ चाहिँ समस्या के भइदियो भने गाउँ छोड्यो, कार्यकर्ता त हो, भोट ब्याङ्क त हो, गाउँ छोडिसके पछाडि अब तपाईँको डेरा भाडा भन्नु न 60 अराउन्डमै हो भने 1000 पर्थ्यो, 60 अराउन्डको भाडा एउटा कोठाको 1000 1200 पर्थ्यो, त्योभन्दा अगाडि हो भने 500-600 700 पर्थ्यो। जतिखेर हामी काठमाडौँ आएको थियौँ हामीले 500-600मा बसेका थियौँ होइन भने त्यो 500-600 तिर्नुभन्दा अलिकति म्याच्योर्ड मान्छे चाहिँ यङ केटाहरू पढ्न आउनुले त किन गर्थ्यो र, जसले पढ्न पठाउन सक्छ। अलि म्याच्योर्ड मान्छे अलिकति गाउँतिर पनि कामसाम गरेको श्रम गर्न सक्ने मान्छेले के गर्छ भने घोचा गाडा गाड्छ, छेउमा बस्छ होइन। अब स्थापित भइगयो, ऊ छेउमा बसेको देखेपछि अर्को पनि आउँछ, अर्को पनि आउँछ, खाली छ। त्यसपछि त्यहाँ छिमेकी जस्तोले केही भन्न सक्दैन, किनभने सङ्ख्यात्मक हिसाबले बढी भयो नि त। सङ्ख्यात्मक हिसाबले बढी भइसकेपछि त्यहाँ जो पनि आउँछ, भएको पनि आउँछ, भएको चाहिँ थोरै आउँछ, नभएको चाहिँ थोरै आउँछ, किनभने उसको पहुँच
तपाईँको अध्ययन या तपाईँले बुझेअनुसार चाहिँ यो काठमाडौँ बुझेअनुसार यो खोलाको किनारमा चाहिँ कसरी यो बस्न बाध्य भयो या कसरी यो सुरुवात भयो लाग्छ तपाईँलाई
अध्ययन नभएर बुझे मात्रै। ए यो त तपाईँको चाहिँ 50 साल अराउन्डदेखि सुरु भयो होला यो अलिअलि यो पेरिफेरीमा, त्योभन्दा अगाडि चाहिँ त्यो थिएन।
यो काठमाडौँमा?
खोलाले तपाईँको त्यो जुन ब्याङ्क छोड्छ नि होइन, त्यो बगर छोडे हुन्छ नि, त्यहाँनिर यसो चाहिँ त्यहाँ खेती गर्ने, यहाँ तपाईँ स्थानीय मान्छेहरूको खेतीपाती थियो, खेतीपातीमा स्थानीय मान्छेहरू श्रम गर्न छोडे। श्रम गर्न छोडिसके पछाडि पहाडतिरबाट आएका मान्छेहरू तराईतिर कताबाट आउँछ, बेसिकल्ली सुरुमा पहाडतिरबाट आएकाहरू, तराईतिरको पहुँच काठमाडौँमा थिएन। पहाडतिर आएका मान्छेहरू श्रम गर्न सक्ने, यसो त्यहाँ तपाईँको खेतीपाती गर्ने, तरकारी सरकारी रोप्ने काम सुरु गरेपछि झाप्रो कहाँ हाल्ने त? झाप्रो त त्यही किनारमा हाल्यो, हाल्नु पऱ्यो।
त्यो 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 हेर्नलाई भए पनि हाल्नु त पर्यो।
त्यो झाप्रो हालेपछि उसले त्यसलाई स्थायी वासस्थान बनाएको, त्यहाँबाट उसले बढायो होइन, त्यो छेक्यो, बढायो, आफ्नो हैसियत पनि बढायो नि त, तपाईँको चाहिँ आफ्नो आर्थिक हैसियत नि बढायो।
बिस्तारै बिस्तारै बिस्तारै।
तर ऊ के गर्छ भने पान्तले बनायो भने त्यहीँ बनाउँछ के, उसको हैसियत बनायो। एउटा मान्छेले श्रम गरेर कति मेहनत गरेर 3 आना किनेर लो, त्यो त ह्युमन नेचर पनि हो।
त्यसलाई लोभ पलाउँदो होला क्या, त्यो म नछोडाउँ भन्ने लोभ नै हो नि। हो
तर त्यो ब्याङ्क चाहिँ उसले त्यो जुन बगर छ त्यो बगर तत्कालीन अन्तर्कालीन आवश्यकता परिपूर्तिका लागि प्रयोग गरे हो नि त, उसले त्यो फर्कट ऊ बिर्सिन्छ।
हो
र त्यहाँ राजनीति के हुन्छ भने अब भोट त माग्नु पर्यो, भोट माग्दा के भन्ने त नि, अर्को त गर्नु केही छैन यो देशमा होइन। राजनीतिक दलहरू, राजनीतिक होइन, राजनीतिक दल नेतृत्व यी सबैसँग त पर्सनल पनि हामी नजिक छौँ त होइन, नजिक छौँ, हामीले सबको भाषा बुझेका छौँ, सबको चिनेका छौँ।
तपाईँहरूको समस्या समाधान हुन्छ, तपाईँहरूलाई जमिन दिइन्छ। हो
अनि तपाईँको भोट माग्नु पर्यो, अब के भन्ने त भोट माग्दा भने तँलाई यहाँबाट उठ्न पर्दैन, पर्यो भने म छु, मैले छाती थापेँ, मैले छाती थापेँ होइन, भोट they भने पछाडि उनीहरू के हुने भयो भने फलानु नेताले हामीलाई चाहिँ सहयोग गर्छ, यो जग्गा दर्ता गरिदिन्छ।
म छु, बस मलाई भोट देऊ तिमीहरू।
अझ त्योभन्दा अगाडि जाउँ, जग्गा दर्ताका प्रक्रियामा जाउँ। काठमाडौँमा छुट जग्गा दर्ता भनेर यति धेरै खोला किनार दर्ता भए, धोबी खोलाका किनार, अनामनगरका पछाडिपट्टि सार र सार मैले देख्दा देख्दै दर्ता भएको छ।
सब दर्ता भयो। त्यो मुद्दा पनि आउँछन् होला तपाईँहरूकोमा त्यस्ता बेला,
आउँछन् आउँछन् र मेरो आँखाले देख्दा देख्दै त्यहाँ तपाईँको धोबी खोलाका किनारतिर दर्ता भएको मैले आफ्नो आँखाले देखाएको छु।
त्यो नम्बरी भइसक्यो, लाल पूर्जा आइसक्यो।
नम्बरी भइसके तपाईँको त्यहाँ आइसक्यो, त्यहाँ चौर थियो होइन, चौरहरू सब दर्ता भइसक्यो।
ल हेर्नुहोस्, भने सार्वजनिक जग्गा चाहिँ व्यक्तिको नाममा गएर उसले भोग चलन गरेर बिक्री वितरण कतिचोटि कसकोमा पुगिसक्यो।
हामीले देख्यौँ। त्यो दर्ता गर्ने चाहिँ यीभन्दा अलि अगाडिका सुकुम्बासी हुन् ती, कुरो बुझ्नु हो नि, ती अलि पैसा भएका, अलि पहुँच भएका, पद पनि भएका, कोही चाहिँ पद पनि भएका, तपाईँको चाहिँ माथिल्लो पदमा भएकाले दर्ता गराएको, यी चाहिँ यीभन्दा अघिल्लो सुकुम्बासी, यी पछिल्लो सुकुम्बासी।
ए अँ अँ
वास्तविक सुकुम्बासी चाहिँ हिजो टेलिभिजनको पर्दाहरूमा देख्नुभयो होला नि होइन। वास्तविक सुकुम्बासी चाहिँ अति गरिब दुखी चाहिँ को हो भने यिनको छाप्रामा भाडामा लिएर बसेका होइन, विकलाङ्गहरू है, जसको चाहिँ कमाउने आय स्रोतको बाटो पनि नभएको, शारीरिक सक्षमता पनि नभएको, काहीँ सम्पत्ति पनि छ, काहीँ सम्पत्ति पनि नभएको है।
त्यस्तो पनि छ है। यो तर दुईटा भाष्य बनाइयो नि इन्द्र अर्याल सर। जस्तो एक थरीले के भन्यो भने यी काठमाडौँको या भनौँ यो जति पनि सार्वजनिक जग्गाहरू हडपेर बसेका छन् या अतिक्रमण गरेर बसेका छन्, यी सुकुम्बासी होइनन्, यी सुकुम्बासीका नामका चाहिँ नक्कली सुकुम्बासी अर्थात् हुकुमबासी हुन् एउटा होइन। एक थरीले के भन्यो भने त्यहाँ सुकुम्बासी मात्रै छैनन्, रियल त्यहाँ चाहिँ वास्तविक सुकुम्बासीहरू पनि छन् है। यो मान्नुहुन्छ तपाईँ कसरी?
यसलाई यसरी जाँदा अझ सजिलो होला। वास्तवमा हामीले सुकुम्बासी भन्ने भन्दा पनि अव्यवस्थित बसोबासको क्षेत्र हो त्यो। किनभने सुकुम्बासी भन्ने जुन परिभाषा छ नेपाल अधिराज्यभरि चाहिँ कुनै पनि स्थानमा उसका नाममा कुनै पनि भूमि नभएको व्यक्तिलाई सुकुम्बासी भनिन्छ। त्यो चाहिँ तपाईँको अव्यवस्थित बसोबासको क्षेत्र हो। अव्यवस्थित बसोबास चाहिँ अघि मैले जसरी भने त्यसरी स्थापना भयो। त्यसरी स्थापना भएपछि त्यसलाई नि तपाईँको चाहिँ व्यापारिक केन्द्र कसरी बनाइयो भने कागजमै तमसुक गरेर किनबेचको कार्य गरियो। त्यस्ता हामी कहाँ कति आयो होलान् होइन, सोध्न आयो होलान्, पछि कार्यान्वयन हुन्छ हुन्न भनेर होइन आयो होलान् नि। तपाईँको चाहिँ तमसुक बेचेरै अब नाफाखोरतिर लागि। अब त्यसलाई तपाईँको चाहिँ बहिष्कृतको परिभाषामा या तपाईँको चाहिँ तल्लो लेभलमा परेको न्यून वर्गीयको परिभाषामा पार्ने कि नपार्ने, जसले त्यो जग्गा सरकारको या खोला, सरकारको नि नभनौँ, पर्ती जग्गा त्यो होइन, सरकारको पनि हुन सक्दैन, त्यो खोला हो। खोलाको जग्गा तपाईँको चाहिँ खोलाको जग्गा पनि होइन, खोलाको बगर तमसुक गरेर अर्कोलाई बेच्छ र अर्को किन्छ फेरि बाटो भएर। किन किन्छ भने उसलाई नै अर्कोले आश्वासन दिएको छ, भोलि यो जग्गा तँलाई दर्ता गराइदिन्छु भन्ने एउटाले आश्वासन दिएको छ, अनि ऊ उतापट्टि कुद्छ। अनि मान्छे रिसाउँदैन अहिले। त्यही आशा उसले पाँच तला घर बनाएको, पाँच तला घर बनाउने बेला उसलाई त्यो आश नदिया भए त्यो अन्त्य घडेरी किनेर बिचरा 3.5 तलाको अन्त्य बनाउँथ्यो नि यार।
त्यो मैले पनि देखेँ। म कहाँ हिजो पनि एकजना यतै ललितपुरतिरकै एकजना नेवार कम्युनिटीकै मान्छे हो, उहाँहरूको चाहिँ अर्कोबाट उहाँहरूले खरिद गर्नुभएको रहेछ।
त्यो निलो पाँच तलाको घर पनि देखियो
कारण उहाँहरूलाई भविष्यमा चाहिँ त्यो जग्गा धनी पूर्जा दिने भनेर एक किसिमको अन्डरस्ट्यान्डिङमै खरिद बिक्री भएछ। त्यो धेरै हदमा चाहिँ खरिद बिक्री पनि भइसकेको छ कि यहाँ त फेरि ठुल्ठुला मन्दिर घर तपाईँ हेर्नु न, यो गैरी गाउँमा तपाईँले हेर्नु कत्रो कत्रो बिल्डिङहरू, कन्स्ट्रक्सन कामहरू।
होइन, दसौँ तहमा खोल्यो पाँच तले। तपाईँको अघि बिहानै म हेर्दै थिएँ, एउटा निलो निलो कस्तो कलर घर पाँच तलाको थियो, हो कि होइन? तपाईँको अहिले तपाईँको बस्ने मान्छेको हकमा त आफ्नो पूर्जा नभइकन पाँच तलाको घर बनाएर बस्ने मान्छे होइन, तपाईँको खोला किनारमा बाटो किनारमा बस्ने मान्छे, उसलाई हामीले चाहिँ कठैबरा भन्न सकिँदैन जत्रो घर भत्किए पनि, किनभने उसले इलिगलै हो। अर्को समानताको सिद्धान्तले पनि त्यसलाई मान्दैन होइन। तर यो देशको जुन सिस्टम छ, यो देशका प्रशासकहरू छन्, यो देशका राजनीतिक नेतृत्वहरू छन्, उनीहरूले पनि त उनीहरूलाई सुकुम्बासी नामाकरण गरिदिया हो नि त। सुकुम्बासी त होइनन् नि त, अव्यवस्थित रूपमा बसोबास गरिआएका हुन्, उनीहरूलाई व्यवस्थित गराउन सकिन्छ नि त, व्यवस्थित हुन्छन् नि त, they have property होइन। जस्तै एकजना मेरो, मैले हिजो कि अस्ति तपाईँको कराउँदै गरेको मान्छे देखाएको थिएँ होइन, उहाँको चाहिँ सुकुम्बासीको नेता होला उहाँ, अनि उहाँको एउटा मुद्दा परेको छ। के मुद्दा परेको छ भने काजी कामनापा वडा नम्बर 7 मा उहाँको एउटा घर रहेछ, घरको दोस्रो तला पनि भाडामा जाने रहेछ सटरमा होइन, त्यो सटरको विवाद परेछ। उहाँले चाहिँ वडा ठग्नलाई 4000को कागज गर्नुभएछ,
भने भाडा कम राखेर उसले दिएन।
भाडा कम गर्नुभएछ। अरूले तपाईँको के भने तेरो 4को 4 तिर्छु भने 4 मात्रै तिरेछ।
ए
त्यसपछि उहाँले के गर्नुभएछ भने त्यो फेरि अब कोरोना सोरोना आयो, त्यो मान्छे हिँड्यो। त्यहाँ एउटा जो आउँथ्यो, एउटा सन्त आउँथ्यो त्यहाँ सधैँ, एउटा चाहिँ भन्ते आउँथ्यो। त्यो भन्ते एक दिन यहाँ पसल छैन भनेर सोध्न आएछ। सोध्न आएपछि उहाँले केटाहरू लाउनु भएछ च्यापचुप पारेर त्यो भन्तेलाई, भन्तेको त सम्पत्ति भनेर त्यही झोला न हुन्छ, उसको अकाउन्ट ब्याङ्क अकाउन्ट चेक, आजभोलि अझ यो त क्युआर त भर्खर नै आउँदैछ, त्यतिखेर त आइपुगेको थिएन 3-4 वर्ष अगाडि, अझ चलेको थिएन।
केही पनि हुँदैन, स्क्यानर आइस।
अनि उहाँहरूले त्यो चेक सही गराउनु भएछ र भन्तेको चेक लिनुभएछ र यही भाडा भनेर भन्तेलाई मुद्दा हाल्नुभयो। मुद्दा हेर्ने मान्छे मै हुँ होइन। भने पछाडि तपाईँको उहाँको 3.5 तलाको घर छ, दोस्रो तला सटर भाडा जान्छ भनेपछि कत्रो छ होइन।
ल हेर्नुहोस्, त्यही सुकुम्बासी अतिक्रमण गराएको क्षेत्रमा
सुकुम्बासी उहाँको लोग्नेको नाममा त्यो घर छ, एका घर सगोलका लोग्नेको नाममा उहाँको घर छ।
यो सबै भने दरिद्रता नै होला नि होइन? मान्छेको के यसलाई कसरी के नाम दिने, के नाम दिने?
बेइमानीपन हो। यस्तो छ, तपाईँ हामी चाहिँ यहाँ बसेर बडो ठुलो आदर्शको कुरा गर्छौँ, दर्शनका कुरा गर्छौँ, पूर्वीय दर्शनका कुरा गर्छौँ, हामीसँग बडो सोसियल हार्मोनी छ, फ्यामिली हार्मोनी छ होइन, हामी इमान्दार छौँ, गोर्खाली छौँ, यो छौँ भन्छौँ। तर मेरो रिडिङ चाहिँ त्यो होइन। हामी बेइमान छौँ,
हामी फटाहो।
हामी फटा हौँ, हामीमा कुनै सोसियल हार्मोनी छैन। हामीले परिवारमा एकअर्कालाई कसलाई सम्मानै गर्दैनौँ। सारा अहिले वृद्ध वृद्धा तपाईँको घरमा फालिएका छन्, गाली खाएका छन्, जसका छोराछोरी विदेश गएका छन् ती बाबुआमाले मात्र सुख पाएका छन्। यहाँ एकाङ्कीपन भयो भनेर गीत गाइन्छ, पत्रिका लेखिन्छ होइन, कहानी लेखिन्छ, त्यो एकाङ्कीपन उसको सुख हो के?
ए
झटारो त खाएन छोराबुहारीको होइन, बिन्दास त छ, हस्पिटल जान पाएन, छोराबुहारी भए घोग्र्याएर मारिसक्थ्यो होला नि, के को हस्पिटल लानु नि होइन।
हो नि, बिन्दास छ नि, एक्लै भए पनि त्यो खुसी छ नि।
त्यो तपाईँको भनेको हामी एकदम झुटमा अडिन्छौँ। हाम्रो समाजको जुन मेन्टालिटी छ 100% झुट बोल्छौँ।
बालेनजीले सही स्टडी गर्नुभएको रहेछ जस्तो लाग्छ क्या आज यो परिणाम हेर्दाखेरि। तपाईँ हामीले कल्पना के गरेका थियौँ भने, मैले अघिल्लो दिन इन्टरभ्यू लिँदा पनि मैले सोधिरहेको थिएँ कम्युनिस्ट नेतालाई, इनकेस त्यहाँ झडपको अवस्था आयो भने, गोली चल्यो भने, सुकुम्बासी बस्ती हटाउन सकिएन या त्यो भनौँ न छाप्रो टहराहरू हटाउन सकिएन भने त यो समस्या त फेरि त बल्झिने होला होइन? किनभने यसका ब्याकिङमा त विभिन्न पोलिटिकल स्वार्थ भएका व्यक्तिहरू छन्, पोलिटिकल त्यहाँ चाहिँ सङ्गठनहरू होलान्, पोलिटिकल पार्टीहरू छन्, त्यहाँ कैयौँलाई आश्वासन दिएको होला, धेरै कुराहरू। यसमा बालेनजीको सुझबुझ, एउटा स्टाटस, एउटा माइकिङ, एउटा परिपत्रले काम गर्यो नि, एउटा सिम्पल एउटा निर्देशन भनौँ न, कसरी काम गर्यो यो चमत्कारले कसरी काम गर्यो चमत्कारिक रूपमा?
अब यस्तो छ, यही विषयलाई मात्रै हेर्दै गर्दाखेरि चाहिँ तपाईँको फरक ढङ्गले पनि हामीले हेर्छौँ। किनभने सरकारका कतिपय काम कारबाहीहरू र ती काम कारबाहीहरूको प्रकृति हेर्दाखेरि चाहिँ ती कति लोकतान्त्रिक प्रणालीमा आधारित छन्, रुल अफ लमा चाहिँ चलेको छ कि छैन होइन, यी सबै ह्युमन राइट्स फ्रेन्डली छ कि छैन, ती सबै कुराहरू चाहिँ हामीले खबरदारी गरेकै छौँ, गर्छौँ पनि। त्यस्तो म सरकारको एकदमै पूर्ण समर्थन र सरकारले जे जे गर्यो त्यो ठिक हो भन्दै उसैको पछि पछि झन्डा बोकेर हिँड्ने हाम्रो ड्युटी होइन। त्यो चाहिँ हाम्रो काम चाहिँ वाट डग हो होइन, हाम्रो काम चाहिँ डोर म्याट चाहिँ होइन। फेरि जोसुकै आऊ डोर म्याट होइन, उहाँहरूको इररै हुन्छ। सुकुम्बासीका हकमा नि उहाँहरूले जुन जुन तपाईँको चाहिँ अहिले सुकुम्बासी भनेको चाहिँ समग्र त्यहाँ 1000 परिवार छ भने 1000 परिवारलाई मैले समर्थन गरेको होइन, सम्बोधन पनि गरेको होइन। सुकुम्बासी भनेको त्यो 1000 मध्ये जतिजना त्यहाँ छन्, 5, 10, 20, 50, 100 जति छन्, उहाँहरूलाई सम्बोधन गरेको हामीले त्यो शब्दले, अरूलाई सुकुम्बासी भन्न पाइँदैन, होइनन्। त्यो जो चाहिँ वास्तविक त्यो सरकारले प्रोटेक्सन गर्न पर्ने हैसियतमा छन्, कम्युनिटीमा छन् होइन, समुदायमा छन्, ती व्यक्तिहरूलाई कमिटमेन्ट बमोजिम उनीहरूको चाहिँ तपाईँको सेटलमेन्ट भयो भनेदेखि, गर्यो भनेदेखि सरकारले ओ you're good भनेर त्यतिखेर भनौँला। अहिले हाम्रो खबरदारी भनेको के हो भने तिमीले झुट्टो आश्वासन त दिँदै छैनौ, किनभने नेपालमा सरकारहरूले त झुट्टो आश्वासन दिन्छन्, अर्काले लाल पूर्जा दिन्छु भनेर अहिले 5 तले घर भत्काउन लगाइदियो।
यो अहिले चाहिँ उहाँले कन्भिन्स गर्नुभयो, मैले अघि भने नि 8 आना जमिन दिँदै हुनुहुन्छ अरे उहाँहरूले, यो मैले पाएको सूचना हो।
अब 8 आना काठमाडौँमा दिने भन्ने चाहिँ आहा कतै काठमाडौँमा 8 आना दिने जमिन दिएर पनि कतिसम्म साध्य लाग्ला मलाई थाहा छैन, किनभने हिजो चाहिँ सम्पत्ति भनेको जमिन थियो, किनभने हामी आश्रित चाहिँ जमिनमा मात्रै थियौँ।
काठमाडौँमा होइन, यसको आसपास होला नि, यहाँ काठमाडौँमा कहाँबाट ल्याएर दिने, कहाँ दिने, कसरी यो सूचना, कसरी सूचना यो लियो भन्नु न मलाई।
आज तपाईँको
एक्चुअली म भन्छु तपाईँलाई, म सुकुम्बासी बस्तीमा बिहान गएँ, म रेडियो पनि चलाउँछु बिहान, म बिहान छिर्दाखेरि तपाईँहरू यहाँबाट जाँदै हुनुहुन्छ, तपाईँहरूको व्यवस्थापनको विकल्प के हो भनेर सोधेको थिएँ। सरकारले बालेनजीले हामीलाई 8 आना जमिन दिँदै हुनुहुन्छ बाबु भन्नुभयो।
यसो
मैले भने ए हो भने, यसरी उहाँहरू कन्भिन्स हुनुहुन्छ।
8 आना त उहाँहरूले पक्कै पनि त्यो कल्पना म गर्दिनँ।
अझ यति मात्रै होइन, अझ त्यहाँ त कतिसम्म मान्छे भेटियो भने नि हाल्नु पर्ने रहेछ घर, कस्तो मिस्टेक भयो, 8 आना पाइने रहेछ नि,
ए अच्छा, घर हालेको भए
घर हालेको भए त दिने रहेछ उहाँहरू सबैलाई के आएको छ भने दिँदैछ सरकारले भन्ने पनि त्यहाँ मिसइन्फर्मेसन या जे भन्नुहोस् तपाईँ।
होइन, अब यस्तो छ, मिसइन्फर्मेसन डिसइन्फर्मेसन जे भए नि उनीहरू त्यो कुरामा कन्भिन्स छन्। र हाम्रा कतिपय ह्युमन राइट साथीहरूले चाहिँ हाम्रा कतिपय मैले हेरेँ ह्युमन राइटका साथ
त्यही भएर त्यहाँबाट मान्छेहरू जुरु जुरु उठ्या देख्नुभयो नि तपाईँले, त्यही भएर हो। तपाईँ अचम्म पर्नु होला कसरी यो मान्छे गयो भन्नुहुन्छ नि। मैले स्टडी गरेपछि बुझेँ कि उहाँहरूलाई 8 आना जमिन दिँदैछ, त्यसका उहाँहरू मजाले छोड्नु भएको छ त्यहाँ।
सबै
त्यो कुनै रहरले होइन, बाध्यताले होइन, उहाँहरूले बुझ्नुभयो कि बालेनजीले जमिन दिँदै हुनुहुन्छ, आखिर पाउँदै हुनुहुन्छ उहाँहरू।
हो, कतिपय हाम्रा ह्युमन राइटका साथीहरूले चाहिँ 3 दिने सूचना भयो या के भयो के भयो भन्ने कुरा नि उठाउनु भएको छ। म उहाँहरूसँग अलिकति डिसएग्री कहाँनिर छन्, यो सूचना चाहिँ वर्षौँदेखिको छ के।
हो
If you have not proof होइन, why you stay there?
हो
तपाईँसँग जब प्रमाण छैन र तपाईँ पान्तले घर बनाउँदै हुनुहुन्छ भने त्यो घर भत्किँदैछ भन्ने कुरो बनाउँदै थाहा छ त।
हो
तपाईँको भएको जग्गा त अर्काले मिचेर तपाईँको यहाँ रुवाइदिन्छ, तपाईँको भएको जग्गा त सरकारले सडक बनाउनु पर्यो या सरकारले कुनै चाहिँ अधिग्रहण गरिदिन सक्छ र सडकको हकमा त तपाईँको चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति पनि दिँदैन, जग्गाको तपाईँको चाहिँ मूल्य पनि दिँदैन। तपाईँको पूर्जा भएको जग्गा के भने पूर्जा नभएको जग्गामा तपाईँ बस्दै हुनुहुन्छ र पान्तले घर बनाउँदा कुन हिम्मतले बनायो तपाईँले? पान्तले घर बनाउने ठाउँमा जग्गा किनेर 2.5 तले बनाउन सक्नुहुन्न?
हो नि,
हाम्रो त छैन नि त हो, पान्तले घर चाहिए है नि त, नसके त होला नि होइन भने त्यो अब हाम्रा साथीहरूले चाहिँ के गर्ने भने त्यो सम्पूर्ण त्यो बस्तीलाई नै ह्युमन राइट भाइलेसन भयो र बस्ती नै सुकुम्बासी हो भन्ने अर्को गलत भाष्य तयार गर्ने, त्यो चाहिँ तपाईँको फोटो बेचेर खाने काम बाहेक दोहोरो कुरो होइन।
हो नि, हो नि, हो नि,
उहाँहरूलाई पनि म यही टेलिभिजनमा भनिदिन्छु, देशमा तपाईँको समस्या छ भने समस्याको समाधान हुनैपर्छ। यो सरकारले नै कानुनी शासन चलाउनै पर्छ। यसले पनि तपाईँको चाहिँ बिना काममा चाहिँ मान्छेलाई रेस्टुरेन्टबाट साउलाई समात्दै गुन्डा भन्दै अभद्र व्यवहारको मुद्दा लाउँदै फर्काउँदै गर्ने अधिकार यसलाई पनि छैन। यसको तानाशाही प्रवृत्ति नै हो त्यो। त्यो तपाईँको चाहिँ अभद्र व्यवहार त गरे होइन कसैले, अनि के भनेर समात, अर्को मुद्दा त छैन, के भनेर समात? यसले चयनमुखी अनुसन्धान गर्न पाउँदैन। गौरीबहादुर कार्कीको आयोगको तपाईँको प्रतिवेदन चाहिँ औपचारिक सार्वजनिक गरेर त्यो प्रतिवेदनले इङ्गित गरेका सम्पूर्ण व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउने प्रयास गर्ने कि दोडा मान्छे समातेर अनि तपाईँको चाहिँ वाह वाह पाउनलाई, हामी त वाह वाहमा रमाउँछौँ नि, हामी आफ्नो प्रगतिमा खुसी हुँदैनौँ नि, हामी अर्काको अवनतिमा खुसी हुन्छौँ।
हो नि।
सुकुम्बासी बस्तीको नि बाहिर बसेको त्यही हो है। फेरि
त्यहाँ हेर्नु न मान्छेहरू हेर्नेको कम भिड थियो हिजो।
म तपाईँको प्रगति, मैले प्रगति गरेँ, मेरो आफ्नो प्रगति प्रोग्रेस भयो भने म खुसी हुन्न।
अनि यसको मतलब अर्याल सर, जस्तो अर्याल सर, अब कैयौँ परिवारहरू हिजो साँझसम्मको रेकर्ड हेर्नुहुन्छ भने करिब 150 जना, 140 45 जना 50 जना जतिको चाहिँ परिवार टुडीखेल लगायतका कैयौँ लजहरूमा उहाँहरूले राख्नु भएको छ, या भनौँ रङ्गशालामै भन्ने सुनेको छु मैले।
तपाईँलाई चिनेको छु नि, तपाईँले दुःख पाउँदा म खुसी हुन्छु। They are manage.
त्यो यो वास्तविक हुन् भन्ने छ। उहाँहरूलाई चाहिँ अब यो तथ्याङ्क लिने, उहाँहरूको चाहिँ विगतदेखि आजसम्म के छ छैन सबै कुराहरू राज्यले गर्दैछ। सुकुम्बासीहरूको सवालमा पनि समस्या छ, यो यहाँ मात्रै होइन सर। अब यो कुरो के छ भने यो ट्रायल जस्तो देखिन्थ्यो काठमाडौँबाट, अब यो त जानेवाला छ देशभरि। झापा 5मा पनि मैले पाएको सूचना 10,000 बढीको चाहिँ त्यहाँ तथ्याङ्क, अझ होइन 20,000 भन्थ्यो भोटको बेला त 20,000, म त्यहाँ पुग्दाखेरि दमकमा 20,000 छ सर, यही नै हो, स्विङ भयो भने जसले जता गयो जित्छ भन्थे, अब त्यो मत कता गयो छोडिदिउँ।
यस्तो छ कतिपय ठाउँको, यस्तो छ सर,
यो देशभरिको के लाग्छ, कसरी समस्या समाधान गर्छ सरकारले?
सुकुम्बासी भनेर कसरी नि बसेको छ, झापाको धुलाबारीमा बाटो तल्लोपट्टि धुलाबारी क्याम्पस पनि छ क्यारे त्यहाँ होइन।
हो
म एकचोटि पुगेको थिएँ त्यहाँ, तपाईँको टायल लागेका ठुलो बस्ती थियो। त्यो जग्गा चाहिँ कसैको व्यक्तिको नामको जग्गा रहेछ के होइन।
ए अँ
अनि मान्छे बस्दै गए, त्यो प्रति भने बस्दै गए, कागजमै लिखत गर्दै कागजमै बिक्री सुक्री भयो उता पहिला। अनि तपाईँको चाहिँ आसामतिर आएका मान्छेहरूलाई बेचिदिँदो रहेछन्, बर्मेलीहरूलाई बेचिदिँदो रहेछन् होइन। उनीहरू बिचरा किनेर बसेको थियो होइन।
हो
यहाँको सिस्टम त्यही होला नि त, बेच्ने किन्ने, उसले किन्यो होइन। त्यसरी पनि त्यो बस्तीहरू चाहिँ बसेको छ। र त्यो जग्गा धनीले मका जमानामा, आज होइन योभन्दा धेरै वर्ष अगाडि उहाँ आउनुभएको थियो मबाट, पूर्जा उहाँको नाममा छ, बकाइदा छ, साफ कुरा छ होइन। तर उहाँ त्यहाँ जान सक्नुहुन्न, मारिहाल्छन्। त्यत्रो चाहिँ बसेको छ, क्याम्पस पनि त्यहीँ छ होइन, अब बोल्ने ठाउँ छैन। त्यसरी पनि जग्गा चाहिँ तपाईँको हडपिँदो रहेछ। अब तपाईँको अर्को जग्गा हुन्छ र रौतहटको त्यो जुन चौर जहाँ तपाईँको चाहिँ उपेन्द्र यादवले जुन घटना घटाउनु भएको थियो होइन, त्यहाँ उहाँले पुरस्कार त पाइसक्नु भएको छैन। त्यो घटना घटेको जुन चौर छ रौतहटको, त्यो गौर राइस मिलको चौर हो। गौर राइस मिल भनेको काठमाडौँकै कुनै मान्छेको चौर हो त्यो है, कुनै व्यापारिक घरानाकै हो।
जमिन हो उसको।
अहिले मैले त्यहाँ सोद्धा जाँदा यो इन्डियातिर मान्छेको हो, अब सरकारी भइसक्यो भन्छन् सबले, र त्यही हदले प्रयोग गर्छन् र वरिपरि चारतिर त्यसलाई मिचीवरी होइन, बाटो बनाउने के गर्ने के गर्ने, मिचीवरी आधा जति बनाइसकेका रहेछन् मैले सुरुमा देख्दा।
ल
जबकि त्यो गौर राइस मिलको र गौर राइस मिल कसको भन्ने यो देशका सबैलाई थाहा छ होइन। त्यसले गर्दाखेरि चाहिँ जग्गा जमिन त्यसरी नै कब्जा गरिन्छ, त्यसरी नै हडेपिन्छ। मैले चाहिँ यहाँलाई अहिले भन्न खोजेको चाहिँ सबै ठाउँमा यो कुरा पुग्छ,
होइन, सुकुम्बासी त हटाउने भने सरकारले गर्दैछ त।
यस्तो स्वाभाविक हो।
जहाँसुकै हटाउनु पर्दैन, जहाँसुकै चाहिँ हटाउनु पर्ने स्थिति हुन्न। काहीँ उसलाई स्थायी बसोबासको अनुमति दिने ठाउँ पनि हुन्छ, कुरो त्यही बस।
त्यही बस, तिमीहरू यहीँ बस।
मिल्ने ठाउँमा स्थायी अनुमतिको बसोबास दिने हो, नमिल्ने ठाउँमा सिफ्ट गर्ने हो। अब सिफ्ट पनि प्रोपर्टी भनेको जमिन मात्र होइन, फेरि यसरी बुझौँ, सबलाई जमिन चाहिएको छ, सबलाई घडेरी चाहिएको छ, संसारमा कसैको नि सबको घडेरी हुँदैन, हेर्नुहोस् है, कसैको नि हुँदैन।
हो नि,
अंश लाउँदै लाउँदै नजोड्दै जाने भयो भने तपाईँको चाहिँ हिजो धनी भए मान्छेको नि 3-4 पुस्ता भएपछि त्यो पनि जिरो हुन्छ, होइन त?
हो, त्यो त बाँडिँदै जाने हो, कम हुँदै जाने हो।
सक्यो, देखिएको छ। त्यसकारण तपाईँको 4 पुस्तामा कसैले किनेन भने हिजो धनी देखिएको मान्छे आज गरिब हुन्छ। अंश लाउँदा लाउँदै राजस्व तिरेको छ तिरेको छ, सम्पत्ति घट्या घटै छ, सम्पत्ति जिरो हुन्छ, राजस्व तिरेर सकियो, होइन त? त्यसो हुन्छ। त्यस कारणले गर्दा त्यो क्यालकुलेसन कसरी गर्ने, त्यसको चाहिँ तपाईँको चाहिँ दर्शन के हो, फिलोसफी के हो, प्रपर्टीको फिलोसफी भने आज प्रपर्टी भनेको तपाईँको सेयर पनि हो, होइन त? आज प्रपर्टी तपाईँको ब्याङ्क ब्यालेन्स पनि हो, आज तपाईँको प्रपर्टी स्किल पनि हो।
हो,
तपाईँ जे काम गर्नुहुन्छ, काठमाडौँमा तपाईँको घर छ कि छैन मलाई थाहा छैन, तपाईँको घर छैन होइन, नहुँदा पनि तपाईँ सुकुम्बासी त होइन नि त, यो हाई स्किल होइन।
छैन छैन, हो हो
म काठमाडौँमा धेरै वर्षसम्म डेरा बसेको थिएँ, अहिले घर छ मेरो, होइन? म सुकुम्बासी थिइनँ नि त, होइन?
हो। तपाईँसँग स्किल थियो, तपाईँ वकिल हुनुहुन्थ्यो, पैसा कमाइरहनु भएको थियो।
स्किल थियो, वकिल थियो, पैसा कमाइरहेको थियो, होइन? मसँग पैसा थियो, जब मसँग घर थिएन मैले तपाईँको चाहिँ अल्टो गाडी चढेर हिँड्थेँ।
हो,
हाम्रो धेरै साथीहरू छन् गाडी चढेर हिँड्छन् कोठामा, घर छैन।
तर घर छैन,
धेरै साथी हाम्रो वकिल साथीहरू पनि धेरै हुनुहुन्छ जो तपाईँको घर छ, काहीँ न काहीँ जग्गा छ, यहाँ पेसा पनि छ भनेपछि तपाईँ त्यो पेसा भएपछि जग्गा नि सकिएन, यता तपाईँको चाहिँ आफ्नो स्किल बेचेर खान पनि पायो भने तपाईँले के चाहिँ दिने त?
तर कहीँ न कहीँ छ त, यहाँ पनि पेसा पनि छ।
रोजगारी दिँदा सुकुम्बासीको रोजगारी दिँदा समाधान भयो हुने हो कि
यो देशभरिको सुकुम्बा त्यो पनि हो।
एउटा कम्पनीमा तपाईँको चाहिँ सीमित सेयर दिँदा सुकुम्बासी समाधान भयो हुने हो कि?
आज सरकारले जग्गा दिएला, भोलि दुई छोरा तीन छोरा निस्क्यो भने त त्यो सकिन्छ भन्ने त्यो हो त तपाईँले भनेको।
जग्गाले समाधान हुँदैन, जग्गाले दिएर समाधान हुने भयो। यो देशमा तपाईँको लाखौँ हेक्टर जमिन बाँडिए, सुकुम्बासी अझ बढेका छन्, घटेका छैनन् र जग्गाको आयतन, पृथ्वीको आयतन तपाईँको फैलिँदैन, पृथ्वीको आयतन फैलिँदैन, मान्छेको सङ्ख्या बढ्छ।
तर पनि अझ सुकुम्बासी जिउका त्यो। मैले यहाँ तपाईँसँग इन्ट्रेस्टिङ क्वेसन गर्न चाहेँ इन्द्र अर्याल सर, यति यो समस्या जकडिएर बस्यो कि हामीले भूमि ऐनदेखि लिएर आजसम्म अझ हेर्ने हो भने 2021 सालदेखि अझ बहुदल आएपछि त यो त अझ झन् विकराल भयो, कैयौँ पटक हटाइयो बनाइयो, तपाईँ हामीले भन्यौँ राजा वीरेन्द्रकै पालामा त्यो पुनर्वासहरू गरिए, धेरै कुराहरू भए। अहिलेसम्म यो समस्या जिउका त्यो छ। यो समस्याको मुख्य जड यी पुराना दलहरू हुन्, यिनका कारणले गर्दा यो समस्या आजसम्म बल्झिएको रहेछ। बालेनजी आउने बित्तिकै त चुटकी भरमा भयो हो, इच्छा शक्ति र एउटा भिजन भएको नेता हो, त्यसकारण भयो भन्ने पनि छ। यो समस्या समाधान किन गर्न चाहेनन् विगतका दलहरूले? के हो त यसको पछाडिको स्वार्थ?
पोलिटिक्स हो सबभन्दा ठुलो। यस्तो छ, बालेनजी आइसकेपछि समस्या चुड्की भर समाधान भयो भन्ने कुरा पनि अहिले मानिसकेका छैन मैले।
त्यो खाली त गर्नुभयो।
एउटा प्रक्रियामा जाँदैछ होइन। वास्तविक चाहिँ तपाईँको भूमिहीनहरूको काहीँ न काहीँ केही न केही कुरामा केमा सम्बोधन हुने भन्ने कुरो सरकारले पोलिसी ल्याउला होइन। मैले एउटै उदाहरण दिन्छु। एकजना तपाईँको चाहिँ चितवनबाट पार्लियामेन्ट जितेर आउनुभयो 56 सालमा, डाक्टर गङ्गाधर लम्साल भूमि सुधार मन्त्री हुनुभयो। त्यसपछि केही मान्छेहरू उहाँसँग चिनजान गर्न गएछन् होइन, तिनका घर पनि तपाईँको त्यतै त्यतै साइडतिर छ। अनि सौरामा अहिले जहाँनिर हात्ती चढ्ने ठाउँ छ, तपाईँलाई थाहा छ कि छैन, त्यो तपाईँको बागमारा सामुदायिक वन छ। त्यो सामुदायिक वनको जुन हात्ती चढ्ने जुन चौर छ नि, त्यो चौर चाहिँ दर्ता गराइदिनु भएछ उहाँले चाहिँ निर्णय गराएर होइन, 2-4 जना 5-7 जना 8-10 जना उहाँ मन्त्री भएपछि होइन, उहाँ चाहिँ मेरै क्षेत्रको मैले भोट हालेको मान्छे हुनुहुन्थ्यो है।
ए कसैको नाममा? ती नेताले?
त्यस पछाडि चाहिँ उहाँले दर्ता गराइदिनु भयो। गर्दाइसकेपछि सामुदायिक वनले मुद्दा गर्न आयो। त्यहाँ मान्छे त गएर डाङ ढुङ मान्छे सान्छे लगाएर ट्र्याक्टर लगाएर जङ्गलमा तपाईँको चाहिँ खेती गरेर तोरी छरिसके। अनि गाउँलेहरू सारा तपाईँको चाहिँ ठुलो एरियाका मान्छे हजारौँ मान्छे गएर त्यो लाठाले हानेर तोरी सोरी फाँडे। पछि अदालतमा मुद्दा पऱ्यो, 2-4 वर्ष परिसकेपछि अनि बल्ल त्यो मुद्दा चाहिँ भोग गर्न चाहिँ उनीहरूले पाएनन्, एकचोटि जोते। त्यस पछाडि त्यो मुद्दा पछि अदालतले चाहिँ त्यो दर्ता बदर गर्थ्यो। के रहेछ त भन्दा पहिलो कुरो त पहुँचका आधारमा गरिने निर्णयहरूका कारणले यी समस्याहरू बढ्दै आउने रहेछ। सुकुम्बासी समस्याको पनि हालत त्यही हो। सुकुम्बासी समस्यामा के हो भने समस्या समाधानका लागि दीर्घकालीन सोच हुनु पर्यो, त्यो सोच छँदै छैन। अनि अलिकति तपाईँको चाहिँ जबरजस्ती पनि गर्नु पर्यो, जबरजस्ती गर्ने आत्मबल छैन, किनभने आफू गलत छ, आफूमा जग्गा वनको सिधा सिधी जङ्गल दर्ता गरिदिन्छ उसले, कसलाई हटाउ
त्यति मात्रै होइन, उसले भोट लिँदाखेरि वचन गरेको छ म तिमीलाई,
त्यो त सिधा सिधी जसले जङ्गल दर्ता गरिदिन्छ जग्गा दलालीहरूका नाममा होइन।
अनि उसले किन अर्कालाई दिन्छ?
त्यो पनि त्यस्तो पिक ठाउँको के कुनै कुना काप्चाको भएको भए मान्छेले थाहा पाउँदैन थियो।
सडककै छेउमा, हाइवेकै छेउमा
हाइवेका छेउमा सौरा तपाईँको टुरिस्ट एरियाको उसमा है हात्ती चढ्ने त्यो जुन स्टेसन छ त्यो त्यही नै जग्गा हो क्या त्यहाँ ल भन्नुहोस् अब त्यो ठाउँ भने अनि उसले तपाईँको चाहिँ व्यवस्थित गर्ने कुरा गर्छ कि अव्यवस्थित गर्ने कुरा पुग्छ।
हो नि, त्यो त टुरिस्ट एरिया हो नि।
र सिधा शब्दमा भन्दा तपाईँले पटक पटक पनि भनिसक्नुभयो, सुकुम्बासी कम्युनिस्टहरू भनेको चाहिँ सुकुम्बासी उत्पादन गर्ने कारखाना हो।
कारखाना भयो,
अब तपाईँको गरिब भएन भने कसको नाम बेचेर राजनीति गर्ने भन्दा त उहाँहरू कम्युनिस्ट भएपछि चाहिँ गरिबै हुनुपर्छ र हामी प्राडो चढ्न नपाउने भनेर नि भन्नुहुन्छ, भन्न त होइन, भन्नु त भन्नुहुन्छ नि त होइन। हामीले चाहिँ 2-4 लाखको घडी नलाउने, हामीले चाहिँ तपाईँको 20-50 हजारको जुत्तो नलाउने भनेर चाहिँ भन्नुहुन्छ होइन।
नाम चाहिँ सर्वहाराको नेता
तर सर्वहाराको प्रतिनिधित्व गर्नु त पहिला त सर्वहारा बरकरार राख्नु पर्यो के।
हो। त्यो
सर्वहारा गरिब तपाईँको यहाँ बरकरार राखिसकेपछि त्यो गरिबले के गर्छ भने गरिबको नेतृत्व गर्नलाई भोट दिनु पर्यो नि त।
सधैँ त्यो आश्वासन र एउटा आशाको त्यान्द्रो त समाइरहनु पर्यो नि।
48 सालको कुरा गर्नुहुन्छ भने म चितवनमा जन्मे हुर्किया मान्छे, त्यतिखेर चाहिँ भीमबहादुर श्रेष्ठ, हुन त म अस्ति एउटा मञ्चमा उहाँसँगै एउटा मञ्चमा बोलेर पनि आएँ होइन। भीमबहादुर श्रेष्ठ चाहिँ सांसद उठ्नु भएको थियो मेरो क्षेत्रमा। त्यस पछाडि त्यहाँ नारा के थियो भने के मैले नारा चाहिँ बिर्सेँ, जो 4 बिघा जग्गा अब कताबाट बन्ला होइन, हामी म त्यो सानै मान्छे भए पनि त्यो 4 बिघा जग्गा कसले दिने, कहाँ हुन्छ, आकाशमा हुँदैन भन्थेँ म होइन। 4 बिघा जग्गा दिन्छ कम्युनिस्टले जित्यो भने सारा मान्छेलाई भनेपछि त 1 बिघा भएको त 3 बिघा थप्न लाग्नु परेन, 3 बिघा थपिन्छ यार भने त्यो खालको भ्रमको खेती गर्ने हाम्रो जुन चलन छ।
भोट त उसैलाई दिन्छ।
जस्तो माओवादीले तपाईँको चाहिँ मान्छेलाई किन आकर्षित गर्यो भने हेर्नुहोस्, रोल्पा रुकुम त्यो माथिल्ला बेल्टका मान्छेहरू जसले तपाईँको अहिले न अलिकति काठमाडौँमा एक्सेस भयो, कुनै एक्सेस थिएन, केही थिएन बिचराहरू होइन, थर्ड पहिलो र दोस्रो दर्जाको तेस्रो दर्जाको भएर बसेका थिए धेरै मान्छे होइन।
हो हो
गाउँका टाठापाडा अरू त बाहेक त अरू त तेस्रो दर्जाका थिए, उसका शासक त कति थिए कति, उही घरै गाउँैमा थियो, अलि ठुलो हुँदा पालिकातिर थियो होइन, जिल्लामा थियो, यताको शासक उसले चिनेको पनि थिएन।
हो
ती मान्छेलाई किन आकर्षित गरियो र किन तपाईँको चाहिँ मर्न बाध्य पारियो भने तिमीलाई काठमाडौँमा घर हुन्छ भाइ, काठमाडौँ भनेर त सपनाको सहर हो नि त होइन त।
हो नि, हो
तपाईँ चाहिँ सुगम ठाउँमा जन्मिएर फुत्ता साझा बस चढेर चाहिँ काठमाडौँ आएको त होइन होला नि त। मैले भरतपुरबाट तपाईँको बस चढेर चाहिँ आज काठमाडौँ जान लाग्यो, अब म लकास पढ्न जाने भनेर भन्दै अनि भात खाइसकेपछि दौड्दै झोला लिएर चढे जस्तो त होइन होला नि त।
नि, त्यो दूरदराज हो।
त्यो त सपनाको सहर, सपनाको सहर थियो। त्यो सपनाको सहर हामीलाई त कति ठुलो लाग्थ्यो काठमाडौँ भन्ने। सपनाको सहरका मान्छेलाई तपाईँ जसले सपना देखेका छन् उसलाई एउटा घर काठमाडौँमा आउँछ भनेर भ्रम फरेर उसले थाप्ने कि नथाप्ने, म मरे मेरो छोरोले पाउँछ, म मरे मेरो भाइले पाउँछ, म मरे मेरो श्रीमतीले पाउँछ, उसले त सुख पाउँछ, स्वर्गमा बस्न पाउँछ नि त होइन, स्वर्गमा चाहिँ उसको चाहिँ सर्भाइभ हुन्छ भन्ने आशा देखाइयो। भनेको राजनीतिक दलहरूले प्रत्येक पटक प्रत्येक समूहले प्रत्येक स्टेजमा तहगत रूपमा कहिले 46 सालमा देखाइयो, कहिले निर्वाचनमा देखाइयो,
भने झुट र एउटा भनौँ न झुटो एउटा दिवा सपना बाँडेर चाहिँ
बाँडियो। अब यहाँ कब्जा कसले गर्यो भने तपाईँको यो संसारमा ल्यान्ड चाहिँ यो चाहिँ तपाईँको पुरानो भनाइ हो, जमिन अहिले चाहिँ त्यो छैन, अर्को शब्द चाहिँ नभनौँ होइन। जमिन चाहिँ जो बाहुबली छ, जो टाठो बाठो छ, उसको मात्र जमिन हुन्छ र उसले मात्र त्यसलाई कब्जा गर्न सक्छ। पौराणिक कालमा चाहिँ स्त्री पनि उसको मात्र हुन्थ्यो होइन, मेरा मुखबाट त्यो मिल्न त्यो निस्किनु हुँदैन, माफ पाऊँ। तर पौराणिक कालमा चाहिँ स्त्री पनि उसको मात्रै हुन्थ्यो र त्यहाँ के भनिन्छ भने जमिन र स्त्री चाहिँ बाहुबलीको मात्रै हुन्छ भन्छ शास्त्रले भनेको। भनिसकेपछि अनि सुकुम्बासी बस्तीमा तपाईँको भाडा उठाएर खान सक्ने मान्छेले छाप्रो बनाएर बाँकी गरिब गुरुवा दुखीलाई तपाईँको त्यहाँ भाडा नराखे कसले राख्छ त? उसैले राख्छ। रेगुलेट गर्नुपर्ने त राज्यले हो, राज्यले गर्नुपर्छ। अहिले तपाईँको चाहिँ व्यवस्थित हुँदै गर्दाखेरि कराएर या विरोध गरेन ल ह्युमन राइट्स भाइलेसन भयो या तपाईँको भयो होला, तपाईँ ह्युमन राइट्स भाइलेसन भएको कुरा पनि त हामी क्रिटिकल हेर्छौँ नि त, एउटा मान्छेलाई पनि अन्याय हुन त हुन्न नि त।
उनका छोराछोरी यहाँ पढेका छन्, उनको रोजगारी यहाँ छ। अब मानिलिनुहोस् मैले अघि भने नागार्जुनमा भयो या भोलि गएर अन्य अन्य क्षेत्रमा उहाँहरूको व्यवस्थापन गर्यो भने उहाँहरू जानुहुन्छ लाग्छ तपाईँलाई?
जान्नुहुन्न, उहाँहरूको त एक्सेस छ त, यहाँ सिटीमै एक्सेस छ नि। नागार्जुन भने त त्यहीँ नजिकै हो, अहिले त त्यहाँ भिडभाड भइसक्यो। जुन बिल्डिङ छ त्यो बिल्डिङको विषयको पनि के मैले ठ्याक्कै यही विषय मुद्दा परेको भन्ने थाहा थिएन, तर पहिला त्यो इचङ्गु नारायण गाविस हुँदाखेरि मैले गाविसको तर्फबाट मुद्दा पनि गरिदिएको थिएँ, मुद्दा बहस पनि गरेको छु सुप्रिम कोर्टमा, दुईचोटि गरेँ, दुईवटा मुद्दामा गरेको जस्तो लाग्छ मलाई त्यो बिल्डिङको बारेमा। त्यो कन्सेप्ट भनेको एकदम मोडर्न कन्सेप्ट हो क्या। मैले 50 सालभन्दा अगाडि चाहिँ पुना गएको थिएँ होइन, 50 सालभन्दा अगाडि पुना जाँदाखेरि यस्ता खालको बिल्डिङ त्यहाँ यो खालको बिल्डिङ यत्रै 5-7 तलाको, अनि त्यो खालको अनि के हो भनेर मैले सोधेँ, किन उस्तै घर देखिन्छ हाम्रो यहाँ त त्यस्तो हामीले देखेको थिएनौँ होइन।
हो, त्यो आवासीय त्यस्तो बनाएको छ कि त? हो हो
म अनि त्यसपछि यो चाहिँ यस्तो यस्तो हो, नगरपालिकाले बनाएको बिल्डिङ हो, यसमा चाहिँ सबै जसको घर छैन तिनीहरू बस्छन् भने पछाडि म एक ठाउँमा गएँ। जाँदाखेरि तपाईँको चाहिँ एउटा अगाडि रुम, त्यही रुमको साइडमा सानो किचन होइन, पानीको आउटलेट, त्यसपछि त्यतैबाट पस्न मिल्ने बाथरुम, भित्रपट्टि एउटा सुत्ने कोठा, त्यही रुममा नि सुत्न पुग्ने गरी है। त्यति प्रत्येक मान्छेलाई। अनि पैसा कति लाग्छ यहाँ बसेको, यहाँ त पैसा लाग्दैन, यो पैसा लाग्दैन भन्थे होइन। भनिसके पछाडि त राज्यले कुनै न कुनै कन्सेप्ट ल्याउनु पाउँछ, ल्याउनु पर्छ र समाधान गरिदिनुपर्छ जुनसुकै हिसाबले के। अब गाई पाल्ने मान्छेले छ भने अब त्यो अपार्टमेन्टमा गएर के गर्छ भरा, गाई पाल्ने मान्छेले गाई पाल्ने ठाउँमै खोज्नु पर्यो, गाईको पालेर दुध पनि जहाँ पनि बिक्छ होइन। हामी पनि खेती किसानी गरेर आएका मान्छे हौँ, अर्को मान्छे त होइन नि त। अहिले नै हामीले पेसा चेन्ज गरेका हौँ, त्यस कारणले गाई हामीले पनि पालेकै हौँ, नपालेको होइन। त्यस कारण त्यसको पनि तपाईँको आफ्नो सोलुसन छ। सोलुसनै नभएका मान्छेलाई राज्यले हेरिदिनुपर्छ र विकल्प भएसम्म राज्यले तपाईँको टेको लगाइदियो भने मान्छे अल्छी हुन्छ। त्यो तपाईँको अमेरिकामा केही समुदाय, संसारभरिका केही समुदायहरू छन् जसले भत्ता पाउँछन् नि, भत्ता पाउनेको जनसङ्ख्या पनि घटेको छ कि। अमेरिकनहरूमा रेड इन्डियनहरूको सङ्ख्या बढ्दैन कि, कारण के हो भने ऊ जन्मजात भत्ता पाउँछ पेटमै आएदेखिको, उसले मेहनत किन गर्ने, ऊ किन तन्किने होइन, बसी बसी खान पाउँछ, सङ्ख्या पनि घटेको छ उसको।
बसी बसी खान पाउँछ उसले, बसी बसी खा। सर, अब यो सरकारसँगै तपाईँ मानवाधिकार क्षेत्रमा पनि काम गर्नुभयो, यो अहिले जुन भाद्र 23 र 24 को त्यो घटनालाई लिएर फेरि एक किसिमको संशय, एक किसिमको भाइब्रेसन या भाइब्रेट हुँदैछ भन्ने छ बाहिर, हामीले यसो सूचना पाएको। त्यो घटनामा गौरीबहादुर कार्की नेतृत्वको एउटा सरकारी प्रतिवेदन पनि छ, अर्थात् सरकारले बनाएको एउटा एथेन्टिक भनौँ होइन, आधिकारिक उसलाई बनाएर स्वतन्त्र आयोग बनायो, उसको प्रतिवेदन चाहिँ अलिअलि त्यसमा चाहिँ विवाद पनि भयो, त्यसलाई कसैले स्वीकार्न सकेका छैन, यो अलिकति पूर्वाग्रही भयो भन्ने छ।
आहा, त्यसलाई स्वतन्त्र आयोग भनौँ।
यो राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा प्रतिवेदन तयार गरेको छ, जुन प्रतिवेदन अहिले अलिअलि अलिअलि हल्ला खल्ला चाहिँ भएको छ, तर बाहिर आएको छैन, सार्वजनिक भएको छैन। अबको केही दिनमा त्यो सार्वजनिक हुने तर्खर छ भन्न सुनिएको छ। के लाग्छ त्यो प्रतिवेदन केही हलचल ल्याउला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के आउँदैन लाग्छ प्रतिवेदन? पहिला त गौरीबहादुर कार्कीको आयोगलाई, किनभने राज्यको चाहिँ स्रोत सुविधा लिएर बनाएको प्रतिवेदन हो, त्यसलाई पनि कमेन्ट गरिहालौँ। पहिलो कुरो गौरीबहादुर आयोगको प्रतिवेदन चाहिँ एकाङ्की छ र 23 गतेका घटनालाई मात्र त्यसले छानबिन गराएको छ, 24लाई भ्याइएन भने जसरी एक दुई पेजमै तपाईँको त्यसले टुङ्ग्याएको छ भन्ने काम गरेको छ, जुन तपाईँको न्यायिक आयोग त्यो हुन सक्दैन। त्यो आयोग चाहिँ दबावयुक्त आयोग हो, दबाव ग्रहण गरेको आयोग हो, स्वतन्त्र आयोग होइन। त्यस कारणले उहाँहरूले फट्याइ गर्नुभयो, गौरीबहादुर उहाँहरूले शक्तिको चाहिँ दुरुपयोग गर्नु,
दुरुपयोग गर्नुभयो। जबकि त्यो आयोग बन्दै गर्दाखेरि त्यो आयोगको पदाधिकारी को राख्ने भन्ने या तपाईँ पनि बसिदिनुहोस् भन्दै गर्दाखेरि म पनि अगाडि छु होइन, म पनि अगाडि छु।
तपाईँ पनि ए
त्यहाँका पात्रहरू बस्दैखेरि कसको के के हो भन्ने कुरो मैले त्यहीँ देखाएको छु, अगाडि देखाएको छु होइन, अगाडि मेरो अगाडि देखाएको छु मैले ती सबै पात्रहरूका। त्यस कारणले गौरीबहादुर कार्कीलाई चाहिँ त्यहाँनिर सर्वोच्च अदालतको न्यायाधीश नपाइसके पछाडि विकल्पका रूपमा, अन्तिम विकल्पका रूपमा राखे, किनभने आयोग नबनाइ त हुँदैन। तर कार्की हक्की मान्छे भनेको बेइमान मान्छे हुँदो रहेछ,
ए गौरीबहादुर कार्की हक्की भनेको बेइमान हुनुहुँदो रहेछ, कुन अर्थमा?
हक्की भनेको बेइमान हुँदो रहेछ, बेइमान हुँदो रहेछ। उहाँको त्यो आयोगको जुन किशोर श्रेष्ठले सार्वजनिक गरेको, अब तपाईँको औपचारिक सार्वजनिक त छैन, हामी अब किशोर श्रेष्ठले झुटो बोले भए हामीले के गर्ने फेरि?
छैन, अहिलेसम्म भएको छैन। यहाँ त यस्तो भयो कि एउटा पत्रकार या सरकारको ऊ नै हो भने जस्तो।
म त्यहाँनिर आइसकेँ। अनि गौरीबहादुर कार्कीको चाहिँ आयोगको प्रतिवेदन किशोर श्रेष्ठले सार्वजनिक गरेकै हो भने त्यो उहाँले बेइमानी गर्नुभयो, राज्यप्रति बेइमान हो, जनताप्रति बेइमान हो, न्यायप्रति बेइमान हो र कानुनी शासनप्रति बेइमानी हो। किनभने उहाँले तपाईँको दुवै दिनको मिहिन रूपले छानबिन गर्न सक्नु पर्थ्यो र दोषी जो भए पनि, आजका प्रधानमन्त्री भए पनि दोषी हो भने दोषी भन्नै सक्नुपर्छ, होइन भने दण्डहीनताको अन्त्य हुन्न। दण्डहीनता कायम भयो भने सधैँ तपाईँको देश अस्थिर हुन्छ। हामीले अहिलेसम्म तपाईँको देश स्थिर हुन नपाएको, विकास हुन नपाएको भनेर दण्डहीनताका कारणले हो नि त। दण्डहीनता कायम छ नि त।
हो
10 वर्ष द्वन्द्वको कुरा जिउँदैछ, दिनका दिन तपाईँको चाहिँ क्रिमिनल रेकर्डहरूमा त जाहेरी नलिएको जिउँदैछ अभाव दबाव र प्रभावका कारणले भने हामी चाहिँ तपाईँको दण्डहीनता कायम राखेर हामी अगाडि बढ्न सक्दैनौँ, हामी विकसित हुँदै हुँदैनौँ, विकास भन्ने नै हुँदैन कहिले। विधिको शासन भएन भने, तपाईँको चयनमुखी भयो भने हुँदैन। त्यस कारणले गर्दा गौरीबहादुर कार्की भनेको फन्टुस मान्छे हो भन्ने बुझेँ मैले अहिले। हक्की भनेको थिएँ, फन्टुस हो, बेइमानी हो।
फन्टुस बेइमान निस्क्यो।
र उहाँका दुईजना सदस्यहरू जो हुनुहुन्थ्यो, एकजनालाई त मैले रिक्वेस्ट गरेको हुँ तपाईँ बसिदिनुहोस् भनेर, धेरै 4-5 चोटि डिलिङ गरेँ होइन।
ए
अनि उहाँले तपाईँ बस्ने भए बस्ने भने अँ ठिक छ ठिक छ भने म होइन। अनि त्यस पछाडि उहाँले त रिक्वेस्टै गरेँ, किन बनोस् न, निष्पक्ष छानबिन होस् भनेर पो उहाँहरूलाई रिक्वेस्ट गरे होला त भनेदेखि त्यो उहाँहरूले पनि बेइमान गर्नुभयो। म त अचम्म लाग्छ, लाज पनि लाग्छ उहाँहरूलाई देख्दा। अब कसरी
यो बेइमानी कहाँनिर भयो भने तपाईँले भन्नु खोजे?
बेइमानी भनेको त्यो आयोगमा किशोर श्रेष्ठले निकालेको जुन प्रतिवेदन छ नि, किशोर श्रेष्ठले निकालेको प्रतिवेदनमा 23 गतेका घटनाका विषयमा चाहिँ बोलिएको छ, 24 गतेको घटनाको विषयमा एकदमै कम बोलियो। दुइटै घटनामा स्पष्ट बोल्नुपर्छ। त्यस कारणले बेइमान भयो के, त्यस कारणले बेइमान भयो कि चाहिँ मान्छेको चाहिँ हत्या भएको सङ्ख्या गरेर हुने हो भने त 10 वर्ष द्वन्द्वमा चाहिँ 17,000 मरे होइन?
एकाङ्की भयो, एकाङ्की भयो, वान साइडेड भयो।
त्यसको दोषीहरूलाई किन कारवाही नगर्ने? आज किन नगरेको, किन अल्मल्याएको, किन जोगाएको? जोगाइरह नि त राज्यले। अहिले पनि बोलिएको छैन नि त त्यो विषयमा, कहीँ सम्बोधन हुँदैन, त्यो 100 बुँदे नीति पनि सम्बोधन हुँदैन। त्यस कारणले त्यो
सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने त 23 भन्दा बढी त 24 गते मान्छे मरेका छन्।
24 गते मान्छे मरेका छन्, त्यतातिर बोलिँदैन,
त्यो दिन त तपाईँको 23 जना मात्रै हो, 23 गते 21, 20, 22 जना।
त्यतातिर मरिँदैन।
अर्को दिन त हेर्नुहोस् त तपाईँ 57 58 जना छन्।
ह्युम्यानिटीको दृष्टि, मानवताका दृष्टिले, मानवाधिकारका दृष्टिकोणले हेर्नु पर्दैन। र राज्यमा गइसकेपछि, राज्यले तपाईँको आयोग बनिसकेपछि, न्यायिक आयोग भनिसकेपछि त्यसले तपाईँको मानवीयताको दृष्टिकोण छोड्नुहुन्छ, संविधानले दिएका हकाधिकारलाई तपाईँको चाहिँ उल्लङ्घन गर्नुहुन्छ। त्यस कारणले ती मान्छे बदमास मान्छे हुन् र फन्टुस मान्छे हुन्, होइन? ती फन्टुस मान्छेलाई कुनै दिन कारवाही गर्नुपर्छ यो देशले, साँच्चीकै बेइमानीलाई कारवाही गर्नुपर्छ। एक अब आयो राष्ट्रिय मानवाधिकार आयोगको कुरो। राष्ट्रिय, अनि मैले अझ त्यसलाई पनि टुङ्ग्याउँ, त्यति हुँदा हुँदै पनि यो सरकारले चाहिँ त्यो प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गर्न सकेन र त्यो प्रतिवेदनमा उल्लेख गरेका सिफारिस गरिएका मान्छेलाई कारवाहीका लागि अनुसन्धानको दायरामा ल्याउन सकेन। फेस सेभिङका लागि पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई ल्याएर हो हल्ला गर्यो, जुन कुरो कहीँबाट प्रुभ हुँदैन, होइन? हो हल्ला के। अनि तपाईँको चाहिँ चयनमुखी अनुसन्धान गरियो, चयनमुखी अनुसन्धान गरियो, सिलेक्टिभ अनुसन्धान इन्भेस्टिगेसन गरियो।
सेलेक्टिभ।
त्यो सिलेक्टिभ अनुसन्धान भनेको चाहिँ लोकतान्त्रिक प्रणाली पनि होइन, त्यो न्याय पनि होइन, त्यो मानवाधिकार पनि होइन, त्यो विधिको शासन पनि होइन। कानुनी शासन हो चलाउने हो, कानुनद्वारा शासन चलाउने होइन।
अब सरकारले सार्वजनिक गरेन, कुन अर्थमा पक्र्यो भनौँ, सार्वजनिक गरेको भए ए फलानु फलानु व्यक्ति भनेर अथेन्टिक रूपमा गर्नुहुन्थ्यो, त्यो पनि छैन।
अब त्यहाँ नामै छैन कि होइन, सार्वजनिक गर्ने हैसियत त छैन, गर्दैन सरकारले, हेर्दै जानु होला, गर्दैन।
के थाहा, अब सरकारले त गरेन।
किन त्यो कारवाही गर्ने लिस्टमा त पुलिस पनि होला। सिडिओ साहब समात्दा थरथरी कामेर छोडेको देखिहाल्नुभयो।
यसमा पूर्व गृहमन्त्रीले बोलेको मैले सुने, ओमप्रकाश अर्यालजीले, तपाईँ यो देशलाई रुल अफ लमा लग्दै हुनुहुन्छ कि रुल बाई लमा लग्दै हुनुहुन्छ भन्ने छ।
लमा
यो के हो सर यो खास?
रुल अफ ल भने चाहिँ डेमोक्रेसी हो, रुल बाई ल भने चाहिँ तानाशाही शासन हो। अरूलाई रुल गर्ने के लले,
ए
आफूलाई चाहिँ नलाग्ने,
अरूलाई मात्र लाग्ने, आफूलाई मात्र
कानुनभन्दा माथि आफू हुने। रुल बाई ल भनेको चाहिँ ल बनाउने र अर्कालाई प्रयोग गर्ने, शासन गर्ने, इक्वेल होइन त्यो।
इक्वल सबैका लागि भन्ने। ए त्यो रुल बाई
रुल बाई ल चाहिँ इक्वेल होइन, त्यो चयनमुखी भयो।
रुल अफ ल चाहिँ सबैका निम्ति,
रुल अफ ल भने चाहिँ कानुनको शासन भनेको शासक शासित सबै बराबर भन्ने हो।
सबैका निम्ति।
त्यस कारणले गर्दा त्यो विषयमा उहाँहरूले सार्वजनिक गर्न नसकेपछि सुशासनका विषयमा, विधिको शासनको विषयमा उहाँहरूको दाँतमा ढुङ्गा लाग्यो, त्यसले हान्छ पछि। हेर्नु होला फेरि अहिले त्यो कुरा सकियो।
मानवाधिकार आयोगको प्रतिवेदनमा मैले यो भन्दैछु, एक दुई दिनपछि आउँदैछ अरे भने यसमा कोही मान्छेहरू, ठुलै मान्छे, अझ यतिसम्मको सूचना पनि छ, तथापि अब त्यो के हो कसो हो, रासपाका केही सांसदहरू पनि त्यसमा चाहिँ डाम्बिने सम्भावना छ भन्ने पनि छ।
त्यही भएर मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन रोकिएको भन्ने पनि छ। मैले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, सचिवज्यू सबैलाई भेटेँ। भेटीवरी तपाईँको मेरो ड्युटी पनि हो त्यो, किनभने प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ। हामी लम्साल आयोगको प्रतिवेदन त सार्वजनिक गर भन्दैछौँ। लम्साल आयोगको प्रतिवेदनमा दोषी देखिएको मान्छे अहिले सम्पत्ति छानबिनको सदस्य भने होइन? अनि आयोगको प्रतिवेदन सार्वजनिक नहुँदा गलत मान्छेले कति स्थान पाउँदो रहेछ त? त्यो मान्छेले त तपाईँको सरकारलाई त झुक्क्यायो नि त।
हो नि,
अनि त्यो मान्छेले अर्का सम्पत्ति छानबिन गर्ने, आफै पोलिएको छ, आफै क्वेसन छ भने त्यो मान्छेले अर्का सम्पत्ति छानबिन गर्ने कुरा हुँदैन।
जो आफै चाहिँ क्वेसनमा छ
र यो काम देखाउनका लागि गर्ने कार्यहरू चाहिँ प्रत्युत्पादक हुन्छन् राष्ट्रलाई दीर्घकालीन रूपमा। अहिले पनि तपाईँको चाहिँ त्यो आयोगको जति कुरा गरे पनि तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको च्यानलभन्दा बाहेक बाहिर जान सक्ने त छैन। त्यो इन्स्टिट्युसनलाई बलियो बनाउन
सम्पत्ति शुद्धिकरणवाला या सम्पत्ति छानबिनवाला
होइन, सम्पत्ति शुद्धिकरणलाई, सम्पत्ति छानबिन चाहिँ इन्स्टिट्युसनलाई बलियो बनाऊ, तिमीले अख्तियारलाई बलियो बनाऊ, अख्तियारलाई तपाईँको चाहिँ आवश्यक जति पनि चाहिँ संयन्त्र कानुन छ संशोधन गर, कानुन छ एकीकृत गर, देश विकासमा अड्काउने कानुन छन् तपाईँको त्यसलाई खारेज गर, त्यता लाग के दीर्घकालीन काममा लाग।
कानुनहरू छ बरु त्यसलाई संशोधन गर।
यो तपाईँको चाहिँ ठमेलबाट रेस्टुरेन्टको सञ्चालकलाई समातेर गुन्डा समाए भन्दै वाइ वाइ खाएर वा हाम्रो फलानु दाई फलानु भाइ भनेर चाहिँ वाइ वाइ खाएर देश चाहिँ अगाडि बढ्दा आजसम्म बिग्रेको त्यही कारणले हो। दुईजना एसपीले काठमाडौँ जिल्ला प्रमुख हुँदा त्यस्तो काम पहिले गरिसकेको थियो त, हुने भए देश बनिसक्थ्यो त। ती दुइटै सांसद उठेका थिए।
ठमेलमा जाने दुई चारवटा गुन्डाहरू पक्रिने।
घाको गुन्डा गुन्डा भनेर पक्रिने क्या, पाखुरो ठुलो भएपछि गुन्डा भन्ने ल्याउने, अब पुलिसले बनाएपछि गुन्डा हुन्छ कि। मलाई एउटा चाहिँ एकजनाले भन्थ्यो, सर यो पुलिस र वकिलले दुईजनाले हो हामीलाई गुन्डा बनाएको भन्थ्यो एकजनाले।
बिचरा।
किन भनेको पुलिसले समात्छ त गुन्डा भनेर यहाँ राखिदिन्छ, गुन्डा भइहाल्यो।
अनि वकिलले त मुद्दा लड्नु पर्यो।
वकिलले मुद्दा लड्छ, फी माग्छ, अनि पैसा हुन्न फेरि गएर माग्नु परेको, गुन्डागर्दी गर्नु परेको। यो दुईजना नमासिएसम्म हामी चाहिँ गुन्डाबाट टुट्दैनौँ भनेर भन्थ्यो। त्यो उसको आफ्नो रिडिङ होला। तर साँच्चीकै राज्य त्यो लाइनमा जान हुन्छ र त्यसले दीर्घकालीन रूपमा त तपाईँको समस्या समाधान पनि गर्दैन र उत्पादक पनि हुँदैन, देश विकास पनि हुँदैन, त्यता जाने होइन नि त।
यो सरकारले
बैदारले गर्ने काम मन्त्रीले गर्दै हिँड्ने होइन क्या।
सम्पत्ति छानबिन गर्दैछ बालेन सरकारले। 2062-63 यताका सबैको उच्च पदस्थ भिआइपी पूर्व भनिएका वर्तमान भनिएका सबैको, वडा अध्यक्ष बाहेक वडा सदस्य बाहेक अरू सबैलाई डाम्ने भयो, यसको रडारमा ती सबैलाई ल्याउने रे। यो गर्न कति चुनौती छ या गर्यो भने चाहिँ त्यो फलदायी होला, त्यसको कार्यान्वयन हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
यस्तो छ, हामीलाई अहिले रमाइलो लागिराखेको छ। त्यो सम्पत्ति छानबिन आयोगका अध्यक्ष जुन पूर्व न्यायाधीश हुनुहुन्छ सर्वोच्चको होइन, उहाँमाथि नै एलिगेटेड पर्सन हो, एलिगेटेड पर्सनै हो र उहाँ चाहिँ अदालतमा त्यति स्वच्छ छविको मान्छे पनि होइन र अन्त कतै तपाईँको छलछम भएकै मान्छे हो भन्ने भन्थे। र एकजना रिङ रोडको एउटा हस्पिटल, त्यो हस्पिटलमा उहाँको अघोषित लगानी छ भनेर हस्पिटलकै सञ्चालकले पनि कुनै बेला अदालतकै कम्पाउन्डमा पनि भने मैले सुनेको छु होइन, उहाँ पनि कहाँबाट आएछ थाहा भएन होइन।
ए
त्यस कारणले गर्दा त्यो विषय त्यति सहिलो विषय होइन एउटा। दोस्रो चाहिँ बालेनको रणनीतिक ऊ के हो भनेदेखि उनलाई यो संसद भन्नेसँग विश्वास छैन। मलाई लाग्छ उनलाई डेमोक्रेसीमा पनि विश्वास छैन।
अस्ति बोलाउनु भयो, फेरि दोस्रो दिन बन्द गरिदिइहाल्नु भयो।
यो संसद भन्ने नै चाहिएन, यी सांसद भन्ने नै चाहिए होइन।
ए बालेनजीलाई
प्रधानमन्त्री बन्नका लागि उहाँलाई एउटा वैधानिक च्यानल चाहिन्थ्यो, त्यो च्यानल उहाँले प्रयोग गर्नुभयो, कुरो सकियो।
ए इन्ट्रेस्टिङ, तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
कुरो बुझ्नु नि, त्यो रासोपा भन्ने पनि उहाँलाई चाहिएको होइन, त्यो रासोपा भन्ने पनि उहाँलाई चाहिए होइन, ती सांसद पनि चाहिए होइन, त्यहाँ गम्भीर बहस हुनुपर्ने जस्तो मान्छे पनि देखिएन।
वा
उहाँको तर्फबाट आएका त सबै रमाइलो पार्टी मात्र देखिए होइन, अर्को तर्फबाट आएका भन्दा उहाँका पार्टीका रमाइलो देखिए नि त, उहाँका लाइनबाट आएका। भनेको संसद भन्ने उहाँलाई चाहिएको छैन र यो डेमोक्रेसी भन्ने उहाँलाई चाहिएको छैन। त्यो डेमोक्रेसी नचाहिए पछाडि राजा ज्ञानेन्द्रले के गरे सुरुमा? त्यो शाही आयोग बनायो नि त, जसले दुःख दिन्छ शाही आयोगतिर हालिदियो। अब तपाईँको जसले दुःख दिन्छ सम्पत्ति यो छानबिन आयोगतिर हालिदिएपछि उहाँको एकलौटी शासन चल्नलाई सहज हुन्छ। हेर्दै जानु होला, 2 वर्षपछि त्यो कुरो साकार हुन्छ। 2 वर्षमा एक्सर्साइज हुन्छ, 2 वर्षपछि प्रयोग हुन्छ।
बालेनजी र रविजीको बिचमा केही देख्नुहुन्छ तपाईँ कि ठिकठाक छ लाग्छ?
बाध्यात्मक परिस्थिति छ र रविजीले केही नै गर्न सक्नुहुन्न।
किन? उहाँ त पार्टीको एउटा सभापति हो, अहिले पनि उहाँले चाहनुभयो भने त विथड्र गर्न सक्नुहुन्छ, उहाँले हटाउन सक्नुहुन्छ नि,
उहाँको माथि त उहाँको माथि एउटा तरबार छ, त्यो तरबारलाई उहाँलाई जतिखेर नि खस्न सक्छ, त्यो तरबार त्यति सजिलै हट्दैन। नहटिसके पछाडि चाहिँ उहाँले केही नै गर्न सक्नुहुन्न र यदि 2 वर्षपछि गर्नुभयो भने संसद विघटन हुन्छ र अर्को निर्वाचन घोषणा नभइकन
मध्यावधि हुन सक्छ, त्यो बालेनजीले छोड्नै हुन्न नि।
अर्को निर्वाचन घोषणा हुँदैन। उनले सकेकोसम्म सत्ता चलाउँछन्, जसरी इन्दिरा गान्धीले इन्डियामा चलाएकी थिइन्, उदाहरण हामीले देखेकै छौँ। 7 वर्ष चलाइन् नि उनले,
तर मान्छेहरूले भन्छन् बालेनजीमा त्यो राजनीति सुझबुझ छैन, राजनीति बुझेको छैन, के के
कहाँ नहुने, नभएको यस्तो हुन्छ। पुरा प्रत्येक विषय स्ट्राटेजिकल्ली छ। जस्तो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आउला, आउँछ भन्ने आशा गरौँ, तपाईँले सुनाउनु भयो, मैले पटक पटक हामीले पनि अनुरोध गरेका छौँ।
हो
त्यो आउँदाखेरि केही मान्छेहरू त्यहाँ डामिन्छन्। हामीले के सोच्छौँ भन्दा त्यो डामियो भनेदेखि बालनजीलाई अप्ठ्यारो पर्ला भन्ने लाग्छ। होइन, पर्दैन, उहाँलाई केही फरक पर्दैन। राजनीतिमा तपाईँको जति नजिकको मान्छे चाहिँ खस्यो भने नि उता फर्केर हिँड्ने हो नि राजनीति, केही फरक पर्दैन त्यसले।
जोसुकै परुन्।
कस्तो 10जना मान्छेको सांसद जान्छ, फेरि चुनाव हुन्छ, फेरि आउँछन् 10जना त्यही, र उहाँकै मान्छे आउँछन्, फरक पर्दैन। अहिले स्थानीय तहको निर्वाचन र अब प्रदेशको निर्वाचनसम्म एकलौटी हो। तपाईँ कसैले भनेर हुन्न, किनभने जनता एक गरिसकेका छन्,
ए भने त्यहाँ पनि बहुमत हो।
बहुमत हुन्छ, त्यसमा पिरै नगर्नुहोस् तपाईँले।
ए भने स्थानीय प्रदेशमा पनि बालेनकै सिक्का काम लाग्ने भयो, नचियाए हुने भयो।
बाँकी 3 दलले चाहिँ नचियाए हुन्छ, त्यसलाई नचियाए हुन्छ,
यो दलको राजनीति सिद्धिको गगनजी र विश्वप्रकाश त अहिले त मैले त भनेको छु सन्चो बिसन्चो कहाँ छन् ती साथीहरू त भेट्नै गाह्रो भइसक्यो हो। यस्तो पनि हुँदो रहेछ बालेन युगमा, यस्तो दिन आयो, गगनहरू हराउने दिन आयो।
यस्तो हुन्छ। अब संसदीय व्यवस्थामा चाहिँ मत आउँदाखेरि 15% भन्दा कम आयो भने चाहिँ त्यो दल फेरि उठ्दैन भन्ने चलन रहेछ राजनीतिशास्त्रले। जस्तो इन्डियामा आई काङ्ग्रेस चाहिँ उठ्न सकेन नि, अर्कोचोटि अब आउने चुनाव पनि उठ्न सक्ने देखिएन। भन्नुहोस्, 3-4 चरण होइन भनेको कङ्ग्रेसको 15 भन्दा अलिकति माथि होइन, 17 होइन त समथिङ कति हो, त्यस्तै बाँकीको त्योभन्दा तलतिर।
हो
अब त्यही थ्योरी लागू भयो भने बाँकीकाको उपस्थिति राप्रपा भयो, एउटा ज्ञानेन्द्र शाहीले इज्जत जोगाइदिएको त्यो पनि तपाईँको राप्रपाभन्दा बाहिरबाट आएको मान्छेले र यही दलको मान्छेहरू जस्तो यो दलमा जसले नेतृत्व गरिरहनु भएको छ नि, होइन, स्वतन्त्र पार्टीका मान्छेहरू, उहाँहरू जस्तै क्यारेक्टरको भएका कारणले एउटा चाहिँ उहाँले चाहिँ जित्नुभयो। बाँकी राप्रपामा कोही आएन होइन। एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, माओवादी भनेर हामीले भने नि
यो भनेर जनताको मताधिकार या जनताको विवेकलाई एकचोटि तपाईँले क्यालकुलेसन क्लोजिङमा छु म तपाईँसँग। जनता विवेकशील भयो, बुझ्ने भयो, राजनीति चेत आयो, सबै बुझ्ने भइसक्यो, उसले क्यालकुलेसन सही गलत सब बुझेर भोटिङ गर्ने भइसक्यो रहेछ।
जनताले आफ्नो ढङ्गबाट बुझ्छ, विवेकशील भयो भएन त्यो आफ्नो ठाउँमा छ, उसले जे गर्यो विवेक प्रयोग गर्यो भन्ने हो। किन जनता त सर्वाधिकार सम्पन्न हो नि त होइन। त्यस कारणले जनताले कहिले कता विवेक पुर्याउँछ, कहिले कता विवेक पुर्याउँछ, उसले चोइस खोज्छ। चोइस किन खोज्छ भने दुई तिनवटा कुराले खोज्छ। एउटा चाहिँ रेगुलर प्र्याक्टिसले वाक्क भएको हुन्छ, सधैँ साग खाँदा खाँदा दिक्क हुन्छ नि मान्छे, ल मासु नै खायो भने दिक्क हुन्छ, त्यस कारणले चाहिँ तपाईँको चेन्ज खोज्छ। दोस्रो तपाईँको चाहिँ चेन्ज किन खोजिन्छ भनेदेखि हिजोको सत्ता सञ्चालन गर्दाखेरि उनीहरूकै नजिक बसेका मान्छेहरूले पाउनुपर्ने जुन लाभहरू छ नि, त्यो लाभमा विभेदभाव हुन्छ, त्यस कारण ऊ भड्किन्छ। जस्तो चन्द्र भण्डारी अहिले सरकारको चाहिँ वकालत गर्दै कुदिरहनु भएको नि होइन, लाभबाट भड्किया के उहाँहरू, भड्काउ आत्मा।
सर अन्त्यमा यो चुनावबाट के हामी कन्क्लुजनमा के पुग्यौँ भने चुनावले एउटा परिणाम दियो, परिणाममा को को आए भन्ने कुराको एउटा पछिल्लो समय केही पिक्चरहरू देखिन थाले। जस्तो एकजना सांसद सिन्धुली पुगेर भन्नुहुन्छ म एसपीलाई घिसारेर लग्छु, एकजना सांसद हुनुहुन्छ हेडमास्टरलाई ए त किन नआएको मलाई स्वागत गर्न। यो जे तस्बिर देखिँदैछ, एकजना चाहिँ छाता उडिरहेको देखिन्छ, के हो यो, कहाँ हो महाराजी, यो ठाट के हो, यो एकपछि अर्को गरी उहाँहरू यसरी स्खलित या एक किसिमको उहाँहरूको पर्दा बिस्तारै उगाडिँदै हो कि के हो सर, ओपन हुँदै हो के हो?
त्यो त स्वाभाविक हो, किनभने निर्वाचनमा सबैको सबै खालका मान्छे आउँछन्, निर्वाचनमा सही मान्छे आउँछन्, सधैँ मान्छे आउँछन् भन्ने हुँदैन। निर्वाचनमा ढङ्ग नपुगेका, ढङ्ग नभएका होइन, अहमता भएका, सारा तपाईँको चाहिँ आफू मात्रै मै मात्र हुँ भन्ने त्यो खालका व्यक्तिहरू त निर्वाचनमा जितेर आउँछन् नि त। त्यस कारणले त्यसको परिणाम पनि हो त्यो विषय। त्यस कारणले गर्दा त्यसलाई पनि स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। अब राज्यको संयन्त्रलाई तपाईँको चाहिँ एउटा त लोकतान्त्रिक प्रणालीको कुरा के हो भने संस्थागत संरचना भनेको त तपाईँको चेक एन्ड ब्यालेन्सको सिद्धान्त अन्तर्गत होला नि त संस्थागत संरचनाहरू त, त्यो राष्ट्रिय मानवाधिकार आयोगको कुरो होला, अदालत होला, संसद होला, यी सबै कुराहरू, यी कुराहरूलाई बलियो बनाइयो भने लोकतन्त्र बल्ल संस्थागत, त्यो बलियो भनेको के हो भने घुमाउरो भाषा हो। एउटा तपाईँको चाहिँ खगेन्द्र सुनारले गएर त्यहाँ गएर चाहिँ त्यो के एसपी लालदोज सुवेदीलाई घिसार्छु भनेर ती संस्थाहरू संस्थागत हुँदैनन् र विधिको शासन बन्दैन र दीर्घकालीन रूपमा त्यसले चाहिँ निकास पाउँदैन। खगेन्द्रभन्दा बलियो अर्को रहेछ भने त्यही घोघराइदियो भनेदेखि अब खगेन्द्रलाई घोघराउनलाई चाहिँ कानुनले कारवाही गर्ने कि नगर्ने त? खगेन्द्रले घिसार्दाखेरि कारवाही नहुने रहेछ
गोली ठोकिदियो मान्ने एकछिनलाई, गोली ठोकिदियो रे एसपीले।
होइन। खगेन्द्रलाई लालधोजलाई घिसार्दा लालधोजले पेस्तोलले ठोकिदियो भने उसले घुसार्न हुने, उसले पेस्तोल ठोक्न हुने कि नहुने?
त्यो त त्यही हो,
उसले हुने भने उसले नि हुने, उसले नहुने भने उसले नि नहुने। त्यसैले बोल्दाखेरि विचार गर्नु पर्यो कम्तीमा आफू कहाँ छु।
विचार गर्नु पर्यो।
अनि सांसदको काम धरना कहने हो कि कानुन बमोजिम भयो कि भएन भनेर अब्जेक्सन गर्ने हो, खबरदारी गर्ने होला नि।
राइट। अझ सरकार उहाँहरूकै छ,
सरकार उहाँहरूको छ, त्यस्तो बेइमानी। अर्को तपाईँको पूर्व प्रहरी, उहाँको अहमता त्यो देखि साध्य सुनि साध्य केही छैन भनेको उहाँले आफ्ना जुनियरहरूलाई कुन व्यवहार गर्नुभएको छ र नेपाल प्रहरी कुन हैसियतको रहेछ, कस्ता मान्छेहरू हाकिम हुँदा रहेछन्, कुन लेभलका मान्छे हाकिम हुँदा रहेछन् र त्यसले जनतालाई कुन व्यवहार गर्थ्यो होला, कल्पना गर्नुहोस्।
जसले बालबालिकाको भविष्य बनाउँछ, जसले एउटा शिक्षक संस्था या शिक्षण संस्थाको लिडिङ गरिरहनु भएको छ, त्यसलाई त तर तु त किन
ए हजुर, क्लासमा बसेको शिक्षक त्यहाँ तपाईँको सांसद भन्ने जैरे आएर, सांसद भन्ने जैरे आएर म माननीय हो भन्दै आउँदा कुदेर चाहिँ आउनु पर्दैन के। हामीले पनि स्कुल पढेका छौँ र हाम्रा पनि शिक्षक थिए। 45 मिनट उसको क्लास छ भने 46 मिनट आउने हो।
माफी मगाउनु लगाएको छ त्यहाँ। ल हेर्नु त, गल्ती भयो सर, प्रभु मबाट गल्ती भयो
अब मालिक भने कस्ता मान्छेहरूले रुल गरेका रहेछन् त्यसलाई, कस्ता मान्छेले रुल गरेका छन्। उनी त प्रहरीको माथिल्लो दर्जाका हुन् नि।
हो नि।
उनले तपाईँको आफ्ना तल्लाका प्रहरीलाई के गरेर उसले आम जनतालाई के देख्दा रहेछन्।
तलका
आज सांसद हुँदा म माननीय हुँ भन्दैन, को हो माननीय, के हो माननीय, कसले भने माननीय भने? माननीय भन्ने पद छ यो देशमा कसैको?
सांसद प्रतिनिधि हो, हो
प्रतिनिधि, जनप्रतिनिधि हो। माननीय भन्ने पद त मैले अहिलेसम्म थाहा पाएको छैन। कसैका नामका अगाडि, न्यायाधीशका अगाडि, सांसदका अगाडि, अझ तपाईँको न्याय सम्मानका लागि माननीय भनेर के न्यायाधीशलाई हामीले मान्य मान्य भन्छ भन्दैनौँ त, हामी भन्छौँ र नामै लिन्छौँ।
सम्मानका लागि राखिने चिज भन्दैनौँ, नामै लिन्छौँ हामी त, श्रीमान भन्छौँ हामी हो।
श्रीमान भनेको त सर भनेको होइन। त्यस कारणले गर्दा म माननीय, के हो माननीय भनेको? पद हो। माननीय भन्ने पदै कहीँ छैन यहाँ, यो देशको कुनै कानुनमा माननीय भन्ने पद छैन, सांसद भन्ने छ। त्यस्तो मान्छे शिक्षकलाई माफी मगाउन लाउने भनेको त्योभन्दा घृणित कार्य सोखलित त हुन्छ, स्वभावतः सोखलित हुन्छ।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद सर।
दर्शकवृन्द, आजको यो संवादमा मसँग खास गरी यो पछिल्लो समयको देशको राजनीतिसँगै अन्य विविध विषयमा इन्द्र रियाल मसँग आज संवादमा हुनुहुन्थ्यो। संवाद गरी संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।